यो फ्लोर ओपन भएको म यहाँहरूमा जानकारी गराउन चाहन्छु। यो सँग रहेर हामीले योभन्दा अगाडि आचार संहिता पनि बनाएका छौँ। त्यो आचार संहिताको परिधिभित्र रहेर यहाँहरूले यो आर्थिक वर्षमा प्रशासनले गरेका गतिविधिका बारेमा र अन्य केही थप त्यस्ता जिज्ञासाहरू भयो भने यहाँहरूले राख्न सक्नुहुनेछ आफ्ना जिज्ञासाहरू।
नमस्ते नमस्ते। अहिले जिल्ला प्रशासन कार्यालय डोटीले चाहिँ सार्वजनिक सुनवाई आयोजना गरेको छ। सहजीकरण प्रकाश बम सरले गर्दै हुनुहुन्छ, पत्रकार महासङ्घ डोटीका अध्यक्ष। अहिले चाहिँ खुल्ला सेसन सुरु भएको छ र कार्यालय प्रमुखहरू, पत्रकार साथीहरू, सुरक्षा निकाय लगायत सबैको उपस्थिति छ। अब कतिखेर चाहिँ सवालहरू आउँछन् हेर्न बाँकी छ।
यो सँगसँगै जिल्लामा रहेका सरकारी कार्यालयहरू र अन्य सरकार राख्ने सङ्घ संस्थासँग पनि यहाँहरूका केही जिज्ञासा, प्रश्न, गुनासाहरू छ भने यहाँ कार्यालय प्रमुखज्यूहरू पनि उपस्थित हुनुभएको छ। त्यसैले उहाँहरूसँग जोडिएका तपाईँहरूका जिज्ञासा, केही प्रश्नहरू, सुझाव, सल्लाहहरू पनि छन् भने यहाँहरूले राख्न सक्नुहुनेछ प्रशासन सँगसँगै। हुन्छ, हाम्रो हेमराज सरले केही कुरा राख्न खोज्दै हुनुहुन्छ।
सुनिन्छ होला है।
ठिक छ।
सर्वप्रथम यो सार्वजनिक सुनवाई जसले सेवाग्राहीप्रति सेवा प्रवाह गर्ने संस्था उत्तरदायी हुने किसिमको कार्यक्रम छ। यो कार्यक्रम यसरी यो कार्यक्रम के अरे राख्नुभएकोमा म प्रमुख जिल्ला अधिकारीज्यूलाई धन्यवाद दिन चाहन्छु। जिल्ला समन्वय समिति प्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, विभिन्न सरकारी, गैर सरकारी तथा जङ्गी अड्डाका प्रमुखज्यूहरू, पत्रकारज्यूहरू र उपस्थित सम्पूर्ण व्यक्तित्वहरू। खासमा यस्ता कार्यक्रम जुन कार्यक्रम आज आयोजना गरिएको छ, यस्ता कार्यक्रमले सेवाग्राहीले आफ्नो अधिकार के हो भन्ने विषयमा सुसूचित हुन्छन् भने सेवा प्रवाह गर्ने संस्थाहरूले मेरो जिम्मेवारी र मेरो उत्तरदायित्व के हो भन्ने सन्दर्भमा उहाँहरूले चाहिँ उत्तरदायी हुने काम गराउँछ। यसका लागि मैले अघि नै भनिसकेँ, प्रमुख जिल्ला अधिकारीज्यूलाई म एउटा सेवाग्राहीका तर्फबाट चाहिँ आभार व्यक्त गर्न चाहन्छु। र मेरो एउटा सुझाव भन्नुहुन्छ अथवा चाहिँ गुनासो भन्नुहुन्छ, यस्ता कार्यक्रमहरू हाम्रो डोटी जिल्ला स्थित दिपायलमा अवस्थित भएका कार्यालय होलान्, सिलगढीमा अवस्थित भएका कार्यालय होलान्, वर्षमा एकपटक यस्ता कार्यक्रम सबैले आयोजना गरिदियो भने सेवाग्राही आफ्ना अधिकारप्रति जानकार हुन्छन् र यहाँहरूले प्रवाह गर्ने सेवाप्रति सबै जानकार हुन्छन् भन्ने म अनुरोध गर्न चाहन्छु। र मैले यहाँ उठाएका केही कुराहरू मैले यहाँ मसँग नजिकै भएका साथीहरूसँग पनि छलफल गरेर केही कुराहरू आएका छन्। यसलाई अब गुनासोको रूपमा भन्नुहुन्छ अथवा सुझावको रूपमा हुनुहुन्छ, केही कुरा गुनासोको रूपमा पनि हुनसक्छ, केही कुरा सुझावको रूपमा पनि हुनसक्छ। यसरी यहाँले ग्रहण गर्नुहुनेछ र जो कुरा जुन इस्यु जोसँग ठोकिन जान्छ तत्त व्यक्तिहरूले चाहिँ यसको जवाब दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। सर्वप्रथम यहाँ यो असारे विकासका सन्दर्भमा कुरा आएको छ। हामी सडक निर्माणका कामहरू होस् र अरू भौतिक संरचनाका कामहरू होस्, हामी असारको महिनातिर गर्ने गरेका कारणले यसले चाहिँ हामीलाई के अरे यातायातका साधनहरू सञ्चालन गर्नका लागि, हामीलाई आवत जावत गर्नका लागि समस्या भएको छ। र सँगसँगै यससँगै चाहिँ निर्माण सामग्रीहरू सडकमा जताततै फालिने कारणले सडकमा आवत जावत गर्ने, सडक दुर्घटना हुने कुरा बढेको छ। यसले यो कुरामा चाहिँ सम्बन्धित कार्यालय अलिक सचेत हुनुपर्छ। यो विषयमा चाहिँ हामी थोरै कुरा यहाँबाट बुझ्न चाहेका छौँ। र अर्को कुरा चाहिँ जिल्ला स्वास्थ्य कार्यालय, हामीले छलफल गर्दै गर्दा जिल्ला अस्पताल तथा स्वास्थ्य कार्यालयमा अब निर्माण कार्य भइरहेको कारणले होला, निर्माण सामग्री जताततै राखेको कारणले त्यहाँ हुनुपर्ने सरसफाइका कुराहरू अलिकति व्यवस्थित गर्नुपर्ने जस्तो कुरा आएको छ। र पोस्टमार्टमको सेवा सुविधा अलिक तदारुकता हुनुपर्ने, यसलाई अलिकति चाँडो अलिक फास्ट हुनुपर्ने भन्ने कुरा यहाँ आएको छ। त्यस्तै गरी मालपोत कार्यालयमा जुन सेवाग्राहीहरू गाउँबाट आउने गर्नुहुन्छ, ती सेवाग्राहीहरूले मालपोत कार्यालयबाट पाउने सेवा उहाँहरूको चाहिँ के अरे बडापत्रमा चाहिँ उहाँहरूले चाहिँ भन्दाखेरि चाहिँ हामीले एक दिनभित्र सेवा प्रवाह गर्ने भन्नुहुन्छ, कहिलेकाहीँ 2-3 दिन लाग्ने गरेको पनि छ। यसरी सेवाग्राहीहरूले दुःख पाएको कुरा म यहाँसम्म राख्न चाहन्छु। त्यस्तै गरी म एउटा सुझावको रूपमा योभन्दा अगाडि चाहिँ हामीले जिल्ला प्रशासन कार्यालयबाट नागरिकता प्राप्त गर्नका लागि भुक्ति शिविरहरू सञ्चालन गर्ने गरेको थियो। के अरे प्रमुख जिल्ला अधिकारीज्यू यहाँ हुनुहुन्छ। यसले गर्दा दूर दराजमा रहेका सेवाग्राहीहरू यसबाट चाहिँ अलिकति लाभान्वित हुन्छन्। यो कुराहरूलाई अगाडि बढाउन म यहाँलाई अनुरोध गर्न चाहन्छु। र हाम्रो के अरे समन्वय समितिको प्रमुखज्यू पनि हुनुहुन्छ, प्रमुख जिल्ला अधिकारीज्यू पनि हुनुहुन्छ, प्रहरी प्रमुखज्यू पनि हुनुहुन्छ। यो बाल सुधार गृह हाम्रो 9वटै जिल्लाको सरोकारको विषय, 9वटै जिल्लामा चाहिँ एउटै बाल सुधार गृह छ। यसलाई चाहिँ व्यवस्थित गर्नका लागि, यसलाई अलिकति राम्रो बनाउनका लागि मलाई लाग्छ एकजना कर्मचारी, दुईजना कर्मचारी र के अरे प्रमुख जिल्ला अधिकारीज्यूको चासोले मात्रै यसलाई अगाडि बढाउन सकिँदैन। कमसेकम डोटीका 9वटै स्थानीय तहलाई यसप्रति उत्तरदायी गर्नका लागि कसले जिम्मेवारी लिने हो? समन्वय समिति प्रमुखज्यूको जिम्मेवारी हुनसक्छ कि अथवा चाहिँ हाम्रो चाहिँ सिडिओ साहबको हुनसक्छ कि? यसलाई अलिकति व्यवस्थित बनाउनका लागि हामी लाग्नुपर्छ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। प्रहरीबाट दिने सेवा सुविधाहरू मैले यहाँ छलफल गर्दै गर्दा प्रहरीबाट दिने सेवा सुविधाहरू छरितो भएको छैन र मुद्दा दर्ताका सवालमा पनि कहिलेकाहीँ चाहिँ मान्छेले दुःख पाएको छ। मुद्दा दर्ता हुनुपर्ने कुरा पनि मुद्दा दर्ता भएको छैन। त्यस कारण चाहिँ आएका मुद्दाहरूलाई चाहिँ प्रहरीले चाहिँ दर्ता गरिसकेर दर्ता गरेर कारबाही अगाडि बढाउँदा राम्रो हुन्छ। त्यस कारणले चाहिँ यो कुरालाई पनि एउटा इस्युको रूपमा मैले राख्न चाहन्छु। हाम्रो चाहिँ प्रदेश सुशासन केन्द्र पुन्ना डोटीले चाहिँ अब विभिन्न कार्यक्रमहरू गरेका छन्। ती कार्यक्रमहरू कमसेकम पुन्ना आफैमा एउटा भौतिक संरचनाले सम्पन्न एउटा तालिम केन्द्रको रूपमा विकास भएको छ भने हामीसँग थुप्रो हलहरू यस्तो के अरे जिल्ला के अरे समन्वय समितिको हल होला, हाम्रो नगरपालिकाको हलहरू होला, अझ निजी क्षेत्रमा जाने हो भने दिपाईतिर सिलगढीतिर केही हलसहितका आवास सहितका होटलहरू छन्। कमसेकम यहाँ गर्न सकिने कार्यक्रमहरू हाम्रो डोटी जिल्लामै गर्न पायो भने यसले यहाँको डोटीको स्थानीय व्यक्तिहरू, स्थानीय यहाँको चाहिँ के अरे व्यवसायीहरू अलिकति लाभान्वित हुन्छन्। यस कुरामा पनि म के अरे सम्बन्धित पक्षबाट यसलाई चाहिँ अलिकति सुझावको रूपमा लिनका लागि म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा चाहिँ हामी यो विपदको बेला चाहिँ हाम्रो चाहिँ सडकहरूमा धेरै किसिमका चाहिँ समस्या आउने गरेका छन्। त्यसका लागि सडक कार्यालयले हो कि कसले हो, हाम्रो निश्चित सम्बन्धित ठाउँमा चाहिँ हाम्रो चाहिँ यो जेसिबीहरू, यो एक्जाभेटरहरू राखेर त्यसलाई सहजीकरण गर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा चाहिँ जिल्ला व्यवस्थापन समितिको प्रमुख हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू यहीँ हुनुहुन्छ। हामी एउटा विपद व्यवस्थापन के अरे पूर्व तयारीको लागि एउटा प्रतिकार्य योजना बनाउँछौँ। त्यो प्रतिकार्य योजनालाई कम्प्लिट गर्नका लागि प्रत्येक पालिकाबाट तथ्याङ्क सङ्कलन गरिसकेपछि त्यसको कम्पाइल डकुमेन्टको रूपमा चाहिँ हामी पूर्व तयारी योजना बनाउँछौँ। त्यो कम्पाइल गर्नका लागि हाम्रो स्थानीय पालिकाहरूबाट तथ्याङ्क आउने गरेको छैन। वास्तवमै उहाँहरूले पनि बनाउनु पर्ने हो। विपद प्रतिकार्य योजना सबै पालिकाको हुनुपर्छ। त्यो पालिकाको बनिसके पछाडि हामी जिल्लाको बनाउँछौँ। त्यो पालिकाकोमा बन्ने किसिमको ट्रेन्ड नै छैन र त्यो बनिसकेपछि अथवा चाहिँ नबने पनि हामीले जिल्ला प्रशासनबाट बनाउने जुन डकुमेन्ट छ त्यसलाई फाइनल गर्नका लागि त्यो किसिमको तथ्याङ्क आउने गरेको छैन। यसका लागि कसरी चाहिँ हामी स्थानीय तहलाई अलिकति तदारुकताका साथ लाग्नका लागि तयार गर्न सक्छौँ, यसका लागि लाग्नुपर्ने देखिन्छ। र अर्को कुरा चाहिँ यहाँ आएको एउटा कुरा चाहिँ दलित प्रमाणित गर्नका लागि 3 पुस्ते हुँदा हुँदै पनि त्यो प्रमाणित हुन सकेको छैन। यसमा चाहिँ को जिम्मेवार हो भन्ने कुरा आएको छ। र यस सँगसँगै जात पनि अब परिवर्तन गर्नका लागि संविधान प्रदत्त अधिकार जात परिवर्तन गर्न सकिने भनेको छ, त्यो पनि हुन सकेको छैन भन्ने कुरा चाहिँ यहाँ आएको छ। र भूकम्प प्रभावित वास्तविक परिवारका मान्छेले भन्दा पनि अरू मान्छेले चाहिँ राहत पाएको भन्ने कुरा पनि यहाँ आएको छ। यसलाई सुझावको रूपमा हुन्छ कि गुनासोको रूपमा हुन्छ, यो कुरालाई लिन म अनुरोध गर्न चाहन्छु। मैले यति भन्दै
विपदको के राहत
विपद राहतको बारेमा म्याडम भनौँ।
हुन्छ, सबैजनालाई नमस्कार। यो गत वर्षको जो एक दुई वर्ष अगाडि आएको भूकम्पको बारेमा हो। अहिले चाहिँ जो राहत वितरण भइराखेको छ त्यसमा चाहिँ वास्तविक धेरै चर्केका।
भत्केका घरहरू नपरेर धेरैजसो त्यस्तो घरहरू परेको छ जुन भत्केकै छैन, चर्केकै छैन जस्तो धेरै वडाहरूमा हामीले महसुस गरेका छौँ। त्यही भएर हामीले यो हजुरहरू समक्ष जिल्लाकै टिम हुनाले राख्न खोजेको मात्रै हो। यसलाई चाहिँ हामीले जवाबदेही बनाउन, वडा जवाबदेही हो भने वडासँग जवाब माग्न जाँदाखेरि उहाँहरूले चाहिँ यसमा हामी छँदै छैनौँ, हाम्रो चाहिँ यसमा केही पनि थिएन, हाम्रो मान्छे पनि थिएन, वडाबाट हामीले देखाइदिएको मात्र हो, तर त्यो लिस्टिङ गर्ने नाममा चाहिँ हामी थिएनौँ भन्ने कुरा उहाँले हामीलाई त्यसरी भन्नुभएको छ। वडा नम्बर 6 र 5 मा हामीले स्वयं आफै गएर बुझ्दाखेरि त्यसरी हामीले सुन्न पाछौँ। तर यो जिल्लाको कार्यक्रम भएको हुनाले यसमा चाहिँ वास्तविक पीडित प्रभावित छनौट गर्दाखेरि कसको जिम्मेवारी रहेछ त भन्ने हामीले बुझ्नै सकेका छैन। त्यही भएर थोरै यो अपेक्षा मात्रै हो। धन्यवाद।
धन्यवाद म्याडमलाई। यसै गरी एउटा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो प्रस्तुतिमा आएको छ, सरले एकदम राम्रो कुरा राख्नुभएको छ। जिल्ला प्रशासन कार्यालयबाट चाहिँ अनुगमन कार्यालयलाई हुने गरेको र त्यो अनुगमन गरिसके पछाडि कहिलेकाहीँ चाहिँ यस्ता कुराहरू चाहिँ अनुगमन पश्चात कस्तो किसिमको सुझाव दिइयो, सल्लाह दिइयो अथवा कस्तो किसिमको कारवाही गरियो, अरू कार्यालयलाई पनि त्योबाट चाहिँ एउटा दिशानिर्देश हुनसक्छ। त्यो कुरा पनि कहिलेकाहीँ आउँदा राम्रो हुन्छ भन्ने जस्तो लाग्छ। मैले थोरै कुरा यो जनस्तरका केही गुनासाहरू, गुनासालाई अब गुनासो त अलिकति गाह्रो हुनसक्छ, सुझावलाई मैले यहाँ राखेको छु। यसलाई सम्बन्धित निकायबाट पनि सम्बोधन हुनेछ भन्ने आशाका साथ मैले राखेको सबै सुझावहरू कम्प्लिट सबै होइन, अरू बाँकी हुन सक्छ, अरू बाँकी सुझावहरू आउनेछन् भन्ने आशाका साथ मैले यति कुरा नै राखेँ। हस्, धन्यवाद। नमस्कार।
धन्यवाद हेमराज जोशी सर, त्यसै गरी बिएलए म्याडम, यहाँहरूका निकै गहकिला सुझावहरू त्यसै गरी प्रश्नहरू उठेका छन्। यसको सम्बन्धित निकायले जवाब दिनुहुनेछ भन्ने मैले आशा पनि गरेको छ। एकैछिनमा म ती प्रश्नहरू सम्बन्धित प्रमुखसँग जोड्नेछु र यहाँहरूले प्रश्न लिखित रूपमा पनि यहाँहरूले दिन सक्नुहुनेछ। यहाँहरूलाई त्यस्तो भनेर उठेर नै प्रश्न गर्न नसकिने त्यो किसिमको अवस्था छ या प्रश्न गर्न अलिक गाह्रो छ भने यहाँहरूले लिखित रूपमा पनि प्रश्न राख्न सक्नुहुनेछ भन्ने कुरा म यहाँहरूमा जानकारी गराउन चाहन्छु। हुन्छ, हेमराज सरले राख्नुभएको प्रश्न, यो असाढको महिना आयो भने चाहिँ असाढे विकासका लहरहरू निकै छरिन्छन्, सडक निर्माण कार्य हुन्छ, त्यसपछि सडकमा चाहिँ यो सडक निर्माणका सामग्री राखेर चाहिँ आवतजावतमा निकै समस्या परिरहेको कुरा उहाँले राख्नु भएको छ। त्यसै गरी विपदको बेला चाहिँ सडकमा आउने समस्याका बारेमा चाहिँ जेसिबी लगायत एक्जाभेटरको अवस्था के छ भनेर उहाँले प्रश्न गर्नुभएको छ। सर्वप्रथम यहाँ हाम्रो सडकको सर हुनुहुन्छ, के छ यो, यसको जिज्ञासा मेटाइदिनको लागि म अनुरोध गर्न चाहन्छु।
सबैको जिज्ञासा उठाएर पछि
धन्यवाद प्रकाश सर। मेरो जिज्ञासा संक्षिप्तमा छ, बुँदागत छ। यो राजपुरदेखि कुलपातेसम्म सडक छ, नाली छैन। सबै हामी त्यहाँ हिँड्छौँ प्रमुखहरू। नाली छ, के अरे सडक छ, नाली छैन। अनि यो चार नाली पुलको विषयमा के भइरहेछ, सडकमै बढी प्रश्नहरू छन्। अनि दिपाली सिलगढीभित्रैकै सडकहरूमा नाली धेरै ठाउँमा चाहिँ जाम छ, कहिले सफा हुने, नगरपालिकाको आसपासमा त्यस्तो छ। अनि जिल्ला अस्पतालदेखि मूल ढोकासम्म चाहिँ सडक छ, नाली छैन, यो कसको काम हो? अनि त्यसपछि बगलेङमा सडक छ, नाली खत्तम भइसक्यो, यो कसको काम हो? अनि यो सडक हामी दिनदिनै तलमाथि दिपाली सिँढी हिँड्छौँ, साइड मिरर तोडफोड भएको छ, यो अनुगमन गर्ने काम कसको हो? अब बगलेङमा यो साइड मिरर भनेको जो हामी हजुर साइड मिरर अस्ति हामीले भिडियो पनि बनाएको थियौँ चेतना खबरको लागि।
के तोडफोड भन्नुभयो त्यो चाहिँ मेरो
अनि बगलेङमा पहिला झुला थिए, अहिले गायब भएका छन्, यो कसको अनुगमन हो, कसको जिम्मेवारी हो? बगलेङमा पहिला झुलाहरू पिङहरू थियो, पोखराको जस्तो समाजसेवी केपी साउदको पहलमा त्यो भएको थियो, अहिले त्यो गायब छ। पिपल्ला बजारमा अस्ति सडक सुरुवात भएको छ, राम्रो कुरा, त्यो र्यालिङहरू छैन। अब त्यो सडकले राखेको छ कि कहाँ राखेको छ, सेभ हुनु पर्यो। मेरो भनाइ यति हो। पिपला बजारका त्यत्रो लगानीमा लागेका टाइल गायब भए, अनि त्यो सडकको र्यालिङ, त्यो र्यालिङहरू सेभको लागि त्यो र्यालिङ महँगो थियो। मैले निर्माण व्यवसायी के अरे उद्योग वाणिज्य सङ्घलाई पनि त्यो प्रश्न राखेको थिएँ, त्यो चाहिँ सडककै होला सायद, त्यो कता छ?
दिपालीको के भन्नुभयो त्यसो
त्यो हाम्रो र्यालिङहरू छ नि साइडमा हिँड्नको लागि र्यालिङ, हजुर त्यो फलामे थियो, त्यो सेकेन्ड ह्यान्डमा बिक्री गरेर पैसा आउँथ्यो, सरकारी लगानी लागेको छ त्यसमा। अनि फुल बजारमा चाहिँ हाम्रो चाहिँ तरकारी सङ्कलन केन्द्र थियो, प्रदेश सरकारको पहलमा भएको, त्यहाँनिर टिनको डहरा छ, त्यो जो कोहीले पनि प्रयोग गरेर आएका छ, कहिले देशी आउँछ कहिले स्वदेशी आउँछ त्यहाँ। अनि यो भाइरल फ्लूको चाहिँ एक ठाउँमा चाहिँ तोडफोड भएको छ, त्यहाँबाट बच्चा खस्यो भने जिम्मेवारी को हो, त्यसको अनुगमन कसले गर्ने? अनि बेडखोले पानी सबैलाई थाहा छ, अहिले त्यो बेडखोले पानी खै? अनि बेडखोलेमा एउटा मन्दिर छ केदारेश्वर, त्यहाँनिर नगरपालिकाले पहिला पानी निकालेको थियो, मन्जु मलासीको पालामा पानी थियो। त्यस्ता धेरै त्यो दिपाली सिगरेटभित्र बोरिङ खनिए तर तिनीहरू सञ्चालनमा आएन, त्यसको जिम्मेवारी को हो? र दिपाली सिगरेटमा तपाईँको पानीको ट्याङ्कीहरू राखेको छ, त्यहाँ पानी छैन, टुटी पनि छैन, पानी पनि छैन। त्यसको सट्टा त्यही ट्याङ्कीलाई पिपल्लामा राखिदिए त सबैलाई खानालाई हुन्थ्यो नि। त्यो स्टिलको ट्याङ्कीहरू मैले देखिरहेको छु, प्रयोगमा छैन। अब यो राजपुरका केही कार्यालयहरू गायब भएका छन्। मुख्यमन्त्री कार्यालय थियो, स्वयंकोट थियो, त्यहाँ अहिले स्वयंकोट पनि देखिन्न, त्यहाँको फोहोर पनि त्यस्तै छ। जब क्षेत्रीय प्रशासन हुँदाखेरि यति राम्रो थियो, स्मार्ट थियो, अहिले चाहिँ त्यो गएको गुज्रेको अवस्थामा छ। अब सरसफाइ थुप्रै कार्यालय छन्, जिल्ला प्रशासनदेखि लिएर क्षेत्रीय प्रशासनको कुराहरू मैले यहाँ उठाएँ। मेरो संक्षिप्त बुँदाहरू यही छन्। हस्, धन्यवाद, नमस्कार। म तेज ढुङ्गेल।
धन्यवाद तेज ढुङ्गेलजी। हुन्छ, अन्य केही यहाँहरूका प्रश्न जिज्ञासाहरू भयो भने यहाँहरूले राख्न सक्नुहुनेछ। हुन्छ, प्रश्नहरू आउँदै गर्नेछन् र आएका जिज्ञासालाई हामी मेटाउनेतर्फ जोड्न चाहन्छौँ। मैले योभन्दा अगाडि पनि कुरा राखिसकेको छु। यो असाढमा हुने विकासको क्रम असाढमा मात्रै किन हुन्छ भन्ने कुराहरू आएको छ। त्यसैगरी सडकमा अल्पत्र फालिएका सामग्रीहरूले दुर्घटना निम्त्याएको कुरा आएको छ। त्यसैगरी विपदको समयमा चाहिँ सडकलाई सुचारू गर्नको लागि चाहिँ जेसिबी लगायतको कुराहरूको अवस्था के छ। त्यसैगरी यो सडक चाहिँ बने तर नालीहरू चाहिँ बढ्न गाह्रो छ भन्ने कुरा आएको छ। राजपुरदेखि कुलपातीको कुराहरू, त्यसैगरी दिसिनपा भित्रका नालीहरू सरसफाइ नभएको कुरा, त्यसैगरी बगलेखमा सडक छ तर नाली नभएको कुरा, सडकसँगै जोडिएको कुरा, यो साइड मिररहरू ऐनाहरू जो जोडिएका थिए ती ऐनाहरू पनि अहिले लाग्छ सबै गायब भइसके जोडिएका ऐनाहरू, त्यो कुरा जोडिएको छ। त्यसैगरी अन्य कुराहरू म फेरि जोड्नेछु। अहिले यो सडकको कार्यालय प्रमुखज्यू आउनु भएको छ, उहाँलाई चाहिँ यो जिज्ञासा मेटाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। माइक।
नमस्कार सबैजनालाई, म रमेश भट्टराई, डिभिजन प्रमुख, सडक डिभिजन डोटी। धन्यवाद सरहरूलाई यहाँ गुनासो र सुझाव दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। हाम्रो सडकसँग रिलेटेड कुराहरूमा केही चाहिँ जवाफ दिन गइरहेको छु। यसमा सरहरूले निकाल्नु भएको कुरो यो निर्माण सामग्रीले जताततै राखेको कारणले अलिकति अवरोध भयो भन्ने कुरो थियो। यसमा चाहिँ हाम्रो क्षेत्रमा हाम्रो कन्ट्र्याक्टबाट हाम्रो कन्ट्र्याक्टरले निर्माण व्यवसायीले गरेको कामहरूमा हामीले विगतदेखि पनि निर्माण कार्य गर्ने क्रममा चाहिँ अवरोध नहुने गरी गरिदिनुहोस् भनेर उहाँहरूलाई निर्देशन दिँदै आइरहेको हो। अहिले पनि हामी दिइ नै रहेछौँ। अब अहिले निर्माणको चाहिँ लगभग यो वर्ष सकि पनि सकेको छ धेरै कार्यहरू। अब चाहिँ हाम्रो कन्ट्र्याक्टरको कारणले अवरोध भएको चाहिँ अब सायद सेक्सनमा छैन होला। र सम्पन्न भइसकेका कार्यहरूको विषयमा पनि हामीले कन्ट्र्याक्टरलाई काम सम्पन्न गरिसकेको छ भने बाटो रोड चाहिँ मेटेरियलहरू क्लियर गर्दै भनेर उहाँहरूलाई निर्देशन गरिसकेका छौँ। यो केस अहिले तत्कालको केस चाहिँ सायद पिपलाको केस पनि हो जस्तो सरहरूले अघि जिज्ञासा दिएर हेर्नुभएको, त्यहाँ चाहिँ मेटेरियल बिचमा राखेको केसमा चाहिँ उहाँहरूलाई चाहिँ त्यसरी अवरोध नहुने गरी काम गर्नुहोस् भनेर भनेका छौँ हामीले कन्ट्र्याक्टरलाई। र अर्को कुरो चाहिँ यो हाम्रो आफ्नो अन्तर्गतका निर्माण व्यवसायीहरू र हाम्रो कामको भन्दा बाहेक चाहिँ कतिपय ठाउँमा अरू कार्यालयहरूको काम तथा लोकल पिपलहरूले आफ्नो काम गर्ने सिलसिलामा बिच बाटोमा मेटेरियलहरू राखेको केसहरू यो पहिला पनि मैले एकचोटि कुरा उठाएको थिएँ। त्यो केसमा चाहिँ उहाँहरूलाई पटक पटक अनुरोध पनि गरिएको छ, कसैले हटाउनु पनि भएको छ, नहटाएको केसमा हामीले आफै पनि हटाइदिएका छौँ। अर्को विषय चाहिँ यो मनसुनको सिजनमा यो कुरोमा चाहिँ हामीले एउटा कहाँ कहाँ चाहिँ कुन कुन इक्विपमेन्ट र को को मान्छेहरू, को को अपरेटरहरू छन् भनेर प्रशासनमा एकचोटि हामीले सेयर पनि गरिसकेका छौँ र अझै पनि सेयर गर्न हामी तत्परै छौँ। र हाम्रो इक्विपमेन्ट र मान्छेहरू, म्यान पावरहरू सबै ठाउँमा स्ट्यान्ड बाई नै अवस्थामा छन्। हाम्रो सेक्सनमा यो डोटी जिल्ला अन्तर्गत रहेको मेन क्रिटिकल ठाउँहरू भनेको यो रामफलको एरिया गत साल गएको, त्यहाँ चाहिँ फेरि पनि अझै पनि जान सक्छ। केही ठाउँमा हामीले सुधार पनि गरिसकेका छौँ, मर्मत गरेर वालहरू लगाएर पोहोर साल गएको ठाउँहरूमा। सायद त्यो ठाउँहरूमा यो वर्ष फेरि लास्ट इयरको जस्तो चाहिँ नजाला, गइहाले पनि हामीसँग मेसिन चाहिँ स्ट्यान्ड बाई नै हुन्छ। त्यो चाहिँ हामीले सबै ठाउँमा राखेकै छौँ। र अझै पनि केही पहिरो प्रथम उसमा चाहिँ हामीले पहिरोहरू आउनै नदिने गरी मर्मत गरिसकेका छौँ। यदि आइसक्यो, आयो भन्ने कन्डिसनमा पनि हाम्रो स्ट्यान्ड बाई नै हुन्छ मेसिनहरू, हामी तुरुन्तै रेस्पोन्स गर्छौँ। हाम्रो आफ्नो डिपार्टमेन्टल मेसिनरी जुन छ, थप त्यसको बाहेक हामीले निर्माण व्यवसायीलाई पनि रिक्वेस्ट गरेर हामी त्यो क्लियर गराउँछौँ, त्यसमा हामी अवरोध केही पनि छैन। अर्को कुरो आएको छ, यो नाली सडक छ नाली छैन भन्ने कुराहरूमा हाम्रो राजमार्ग अन्तर्गत चाहिँ यो केस छैन नै। नभएको ठाउँहरूमा हामीले नाली यो वर्ष पनि थप निर्माण कार्य गरेकै छौँ। यो जस्तै राजपुर पुलपाते कुरो आज यो हाम्रो सेक्सनमा परेन, यो हाम्रो अधिकार क्षेत्रमा होइन। यो जस्तै बगलिङको सडक छ, यो पनि प्रदेश अन्तर्गत हो, हाम्रोमा परेन। राष्ट्रिय राजमार्गमा चाहिँ हाम्रो सेक्सनमा भएकोमा चाहिँ त्यस्तो केसहरू चाहिँ छैन। नभएको ठाउँमा फेरि पनि हामीले नेक्स्ट इयर चाहिँ हामी प्रपोज गरेर नाली बनाउने छौँ। र यो सफा गर्ने कुरोमा चाहिँ यो हामीले एकपटक सबै ठाउँमा हाम्रो क्षेत्र अन्तर्गत डोटी डडेलधुरामा हामीले एकपटक चाहिँ हामीले सफा गरिसक्यौँ नै। यो अस्ति भर्खर रिसेन्टली आएको पानीले केही ठाउँहरूमा फेरि पनि अवरोध गरेर ब्लक गरेको छ। त्यसमा चाहिँ अहिले उता गइरहेको सेक्सनमा अलिक क्रिटिकल भएर हामीले मेसिन उता पठाएको छौँ अहिले सफा गर्नलाई, त्यता सकाएर यतातिर पनि सुचारू नै हुन्छ त्यो काम। यो रोड साइड मिररको केसमा चाहिँ यो लास्ट इयर आर्थिक वर्ष 79-80मा चाहिँ सुरु भयो यो मिरर राख्ने भनेर। यो अब सुरक्षा निकाय तथा प्रशासनबाट सबै ठाउँबाट यो माग भएर रिक्वेस्ट भएर राख्नुपर्छ भनेर त्यतिखेर ठेक्कामा राखिएको थियो। त्यसको चाहिँ अहिले आउटपुट चाहिँ त्यति देखिएन। अब आउटपुट त राम्रै देखिएको थियो, तर यो उहाँहरूले कुरा उठाउनु भयो जस्तै यो चाहिँ तोडफोड हुने र हालेको ठाउँबाट त्यो ऐना नै नदेखिने जस्तो अवस्था धेरै ठाउँमा देखिएको छ हाम्रो डोटीको सेक्सनमा प्लस डडेलधुराको सेक्सनमा। यसको चाहिँ कन्ट्रोल चाहिँ अब हाम्रो कार्यालयबाट कन्ट्रोल गर्न नसकिने अवस्था छ। यो चाहिँ अब लोकल पिपुलले अब मान्छेहरूले कसरी यो कता लैजान्छन् भन्ने कन्ट्रोल नभएर हामी थप राख्नलाई पनि अब अर्को वर्ष प्रपोज गर्दाखेरि हामी अब यो ऐनातिर चाहिँ नलाग्ने कि भनेर हामीले सोचेका छौँ।
त्यो नराख्ने हटाइसक्यो।
अर्को हजुर
त्यो सुरक्षा कहिले गर्नुपर्ने? अब स्थानीयको मान्छे पनि हुनुपर्ने भयो कि।
हजुर स्थानीय निकायहरूबाटै अथवा कतैबाटै यो अलिकति सुरक्षाको चाहिँ व्यवस्थापन गर्न सक्यो भने, किनकि हामीले चाहिँ रिक्वेस्ट गर्दा गर्दै पनि अब हाम्रो लेन्थ वर्कर सुपरभाइजरहरू साइडमै हुनुहुन्छ, उहाँहरूले रिक्वेस्ट गर्दा गर्दै पनि त्यो चाहिँ कन्ट्रोल नभएको स्थिति छ यो चाहिँ ऐना फुटाउने केस चाहिँ। र अर्को यो बाणमुख पुलको केस निकाल्नु भएको छ उहाँले, यसको चाहिँ हामीले माथि नै पेस गरेका छौँ फाइल, यसको चाहिँ निर्णय चाहिँ अहिलेसम्म केही भइसकेको छैन। अब हाम्रो सडक डिभिजन अन्तर्गत अहिलेसम्म उठेका क्वेसनहरू सायद मैले क्लियर गरेँ जस्तो लाग्छ। थप केही बाँकी नै छन् भने फेरि पनि म जवाब दिन तयार छु।
जस्तो सरले भने जस्तै यो असाढमा जुन यो मनसुन चाहिँ सक्रिय भइरहेको भन्ने छ, तर जनगुनासाहरू निकै आइरहेका छन्।
हजुर,
अहिले पनि केही ठाउँमा निर्माण भइरहेको छ। हामीले त्यो जानकारी पाउँदा पाउँदा पनि किन निर्माण भइरहेका छन् भन्ने प्रश्नको खासै जवाब आएन कि जस्तो लाग्यो मलाई।
मनसुनको केसमा अहिले हामीले कालोपत्रेको काम हाम्रो डोटी जिल्ला अन्तर्गत एउटा यो के भन्छ सिलगढीदेखि तल 8 किलोमिटर जति थियो, त्यो चाहिँ कन्ट्र्याक्टरले अलि स्लो काम गरेर योपालि हुन पाएन। अरू ठाउँमा चाहिँ हाम्रो कालोपत्रेको काम यो सेक्सनमा छैन, हामीले बन्द नै गराइदिएछौँ अहिले असारको महिना। कुनै ठाउँमा चाहिँ कन्ट्र्याक्टरले आफै जबरजस्ती गरेको कामहरूलाई हामीले करेक्सन गरेर मर्मत गर्न भनिसकेका छौँ।
जस्तो सडक ऐनामा यहाँहरूले ठुलो लगानी लगाउनु भएको कुरा पनि आयो होइन, यहाँहरूले एकचोटि तोडफोड भयो भने त्यसपछि चाहिँ हामी सडक ऐना लगाउँदैनौँ भन्ने यहाँहरूको के यो योजना नै हो कि कस्तो, कि त्यसलाई नियमन अगाडि बढ्ने केही योजना छ?
नै त्यस्तो योजना होइन कि होइन, अब लगाएको चाहिँ धेरै ठाउँमा फुटेको छ। थप त्यो कार्य चाहिँ अब आउटपुट के हो त्यसको, अब लगाउने कि नलगाउने, थप योजना निकाल्ने ननिकाल्ने, किनकि त्यसको सुरक्षाको हिसाबले नदेखिएको कारणले अगाडि बढ्ने नबढ्ने अहिले बुझ्नु लागेको छैन त्यसमा।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।
त्यसै गरी डोटीका प्रहरी उपरीक्षकज्यूलाई केही प्रश्न आएका छन्, हाम्रो हेमराज सरले राख्नु भएको छ। प्रहरीबाट दिने सेवा सुविधा अलि छिटो भएन कि भन्ने एउटा प्रश्न या सुझाव रहेको छ। त्यसै गरी मुद्दा दर्ता चाहिँ खासै हुने गरेको छैन, के कति कारणले यो मुद्दा दर्ता हुँदैन भन्ने उहाँले प्रश्न राख्नु भएको छ। यसको जिज्ञासा मेटाइदिनको लागि म प्रहरी उपरीक्षकज्यूमा अनुरोध गर्न चाहन्छु।
धन्यवाद। म त अलि ढिलो आएँ। आज हाम्रो प्रहरी प्रमुखज्यूबाट, आइजिपी साहबबाट देशैभरिका कार्यालय प्रमुखहरूलाई ब्रिफिङको कार्यक्रम थियो। त्यो कार्यक्रम एटेन्ड गर्ने हुँदाखेरि अलिकति ढिलो आइपुगेँ। यहाँ सरहरूले राख्नुभएको क्वेसनमा मुद्दा किन दर्ता हुँदैन भन्दा अहिलेसम्म हाम्रो जिल्ला प्रहरी कार्यालयमा आएका मुद्दाहरू हामी सबै मुद्दा दर्ता गरेर त्यो मुद्दाको अनुसन्धान गरेका छौँ। यो म 10-11 महिना लाग्न लाग्यो, जति पनि मुद्दाहरू आए ती सबै मुद्दा अनुसन्धान गर्नका लागि दर्ता गरेका छौँ, अदालत लगेका छौँ। त्यो अनुसार मान्छेहरू पनि कारागार पनि चलान भएको छन् र केही मान्छेहरू छुटेर पनि गएका छन्। मुद्दा दर्ता हुँदैन भन्ने कुरामा अब कसरी भन्नुभयो त्यो मैले बुझ्न सकिनँ। अब अहिले तत्काल हामीसँग दुईवटा मुद्दा छन्। एउटा मुद्दा के भने चाहिँ यो आदर्श गाउँपालिकामा जीप जलाइदिएको, अर्को पक्षलाई छुरी हानेको, अर्को पक्षले जीप जलाइदिएको कुरामा छुरी हान्ने मान्छेहरू ज्यान केसमा, ज्यान मार्ने उद्योगमा कारागार चलान भएका छन् र त्यो जीप जलाउने मान्छे चाहिँ आज फेरि हाम्रोमा आएका छन्, तिनलाई पक्राउ गरेर अब मुद्दा दर्ता गरेर अगाडि बढ्नुपर्नेछ। अर्को एउटा केस यो बडी केदारमा श्रीमती बेलुका पेट दुखेर बिहान 5 बजेतिर खसेन। खसेपछि उसका नजिकका मान्छेहरू पनि, उसको काकाको छोरी पनि त्यहीँ बिहा भएर दिएको थियो, उसलाई पनि बोलाइयो। त्यसपछि गाउँका सबै मान्छे आए। आएपछि अब ल ठिकै छ, यो कालगतिले नै मरेको हो, गरिदिउँ सद्गत भनेर सद्गत गरे। 11 बजेतिर दिउँसो। त्यसपछि उसका माइती पक्षले होइन यो त के भने चाहिँ मारेको हो भनेर हामी कहाँ डायरी दरखास्त ल्याएछन्। त्यो पनि हामीले मुद्दा दर्ता गरेका छौँ। इन्सपेक्टर साहब गएर चाहिँ उहाँ मान्छे पक्रेर लिएर आउँदै हुनुहुन्छ। उहाँ के भने चाहिँ खडेउलीबाट पनि 35 किलोमिटर टाढा सुर्खेतको सिमानामा पनि इन्सपेक्टर साहब, ती विपिनगरको इन्सपेक्टर साहब के भने चाहिँ अस्ति यहीँ बिरामी भएर त्यो मुटुमा लगाउने एउटा के मिसिन भन्छ डाक्टर साहब, के भन्छ त्यसलाई, पेसमेकर लगाएर इन्सपेक्टर साहब पनि 32 किलोमिटर हिँडेर आज त्यहाँ गएर लिएर आउँदै हुनुहुन्छ। मुद्दा दर्ता नगरेको त कुनै पनि छैन। बरु मुद्दा आउने बित्तिकै के भने चाहिँ भटाभट यो दर्ता गर्नु पर्यो, यो गर्नु पर्यो, ऊ गर्नु पर्यो। हाम्रो पनि मुद्दा दर्ता गर्नेको सिस्टम हुन्छ। 22-24 वर्षदेखि त्यो मुद्दै दर्ता गरेर बसिरहेको छौँ हामी पनि, कसरी गर्ने पनि हुन्छ। तर किन नबुझेर साथीहरू मुद्दा दर्ता गर्नु पर्यो। अब गर्नका लागि त्यसका लागि पहिले मुचुल्का गर्नु पर्यो, घटनास्थलको मुचुल्का ल्याउनुपर्छ, अनेक कुराले हुन्छ। दर्ता गर्ने भनेको अदालत लाने हो, अदालतमा सबै कागज नलिकन गयो भने श्रीमानले दर्ता गरिदिनुहुन्न। त्यसैले ती कुराहरूमा अड्केको होला। मुद्दा त हामीले सबै दर्ता गरेका छौँ। अर्को के पो भन्नुभयो, ढिलो सुनवाई कि के?
सेवा त्यति छिटो छरितो भएन भन्ने गुनासो पनि आयो।
खोइ मैले त देखेअनुसार त अब यो अमेरिकन स्ट्यान्डर्डभन्दा माथिको सेवा आउने बित्तिकै प्रम्प्टली हामीले सेवा दिइरहेछौँ। बरु युरोप अमेरिकामा 2 दिन 3 दिन 48 घन्टापछि मात्रै सेवा दिने चलन हुन्छ। हाम्रा नेपालमा इन्डियामा चाहिँ तत्काल, इन्डियामा त मान्छे पक्राउ परेपछि त्यसको 24 घन्टाभित्रमा जेलै हाल्नुपर्छ। हाम्रो जस्तो 24 दिन यहाँ राखेर अनुसन्धान गर्ने हुँदैन। इन्डिया नेपालमा त हामी भयङ्कर चाँडो सेवा दिन्छौँ जस्तो लाग्छ। अब यहाँ पनि डोटीमा अब मैले दिएको यो 10-11 महिनाको सेवा यो पनि ढिलो भयो भने अब योभन्दा उत्कृष्ट सेवा दिने मान्छे नै खोज्नु पर्ला जस्तो मलाई लाग्यो। योभन्दा त के भन्छ चाँडो सेवा त दिन सक्ने स्थिति नै छैन, किनकि पुलिसले बुझ्नु पर्यो। एक पक्षले अहिले अस्ति भर्खरै के भयो भने यहाँ तलतिर 2 नम्बर वार्डमा दुईटा मान्छे खेतीमा झगडा गरे, धान रोप्ने कुरामा पानी लागेन भनेर। एउटा मान्छेलाई टुटुर्को उठ्यो, त्यो मान्छे के भने सुजङ अस्पताल गयो, सुजङ अस्पतालबाट धनगढी गयो त्यो। अब त्यो उहाँ एमआरआई सेमआरआई सिटी स्क्यान गरेर यसलाई 2-3 लाख तिराउँछु भनेर त्यो धनगढीतिर गयो। अर्को यहाँ के भने चाहिँ राजनीतिक प्रेसर दिएर आयो, मुद्दा दर्ता गरिदिनु पर्यो। ऊ पनि कुदेर गयो हाम्रो अस्पतालमा। डाक्टर साहबले ठिकै छ तपाईँ गएर आरामै छ जानुहोस् भनेपछि उसले ज्यान केस लिएर हामी कहाँमा आएको छ।
अर्को मान्छे उता गएको छ, यताको भन्छ मुद्दा दर्ता गरिदियो, ज्यान केस मेरो दर्ता हुनु पर्यो भन्छ। अर्को मान्छे म पैसा तिराउन भनेर धनगढी गएको छ, अब उसले पनि फेरि ज्यान केसै ल्याउने होला। अब अनुसन्धान गर्नु पर्यो कि परेन? पुलिसले मुद्दा भेट्ने बित्तिकै अथवा जाहेरी आउने बित्तिकै भटाभट दर्ता गरेर सुरु गर्ने हो भने त अन्यायमा परेको मान्छे चाहिँ धनगढीमा छ, धेरै चोट लागेको कम लागेको मान्छे यहाँ ज्यान केस लिएर आयो राजनीतिक दलको सिफारिसमा। अब उसले भनिरह होला मैले न्याय बेलामा पाइनँ भनेर। न्याय बेलामा पाउनु भने ढिलो न्याय पाउनु भनेको नपाउनु भनेको अदालतबाट गरिने न्याय हो। पुलिसले त न्याय दिलाउनका लागि पुलिस आफू न्यायाधीश पनि होइन, हामी त प्रोसेसमा लगिदिने हो। त्यो प्रोसेसमा
त्यसो भए प्रहरीमा आएको उजुरीहरू यहाँहरूले दर्ता गरिरहनु भएको छ भन्ने कुरामा यहाँ चाहिँ ढुक्क हुनुहुन्छ?
100% एउटा पनि उजुरी अहिलेसम्म बाँकी छैन। हामी त्यहाँ
कसैको भनसुनमा यहाँहरूले त्यो दर्ता रोक्नु भएको छैन,
भन्छन् रोक्ने भनेर आउँदैन यहाँ। भन्छन् के भने गर कि गर, गर कि गर।
दर्ता गर्ने भनेर आउँछ।
अब मान्छे उहाँ छ धनगढीमा, अब यताको मुद्दा दर्ता गर्दै भनेर भनिरहनु भएको छ मान्छेहरूले। रोक्नु पर्यो नहुनु पर्यो भन्ने त कोही पनि छैन यहाँ, सबै हुनै पर्यो गर्नै पर्यो भन्नुभएको छ। मैले गरिरहेको छु जस्तो लाग्छ। धन्यवाद, नमस्कार।
हुन्छ, धन्यवाद। त्यसै गरी प्रदेश यो सुशासन केन्द्र पुन्नालाई प्रश्न आएको छ। कार्यालय चाहिँ पुन्नामा रह्यो, तर यहाँका तालिमहरू लगायत अन्य कार्यक्रमहरू धनगढीका सभाहलमा हुने गरेका छन्। यहाँका सभाहलमा भयो भने कम्तीमा यहाँका सेवाग्राहीहरू अन्यले पनि त्यो किसिमको सेवा पाउँथे भन्ने यहाँलाई प्रश्न आएको छ। यसको जिज्ञासा मेटाइदिनको लागि म त्यहाँका प्रमुख गेन्द्र बमजीलाई अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद प्रकाशजी। सम्पूर्ण उपस्थित महानुभावहरूमा नमस्कार। विशेषतः यो प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान हाम्रो कुन्ना डोटीको मेजर काम भनेको जब 2077 सालमा ऐन आयो र 79 सालमा पहिलोचोटि संशोधन भयो, त्यसको मुख्य काम भनेको स्थानीय सरकारहरूको क्षमता अभिवृद्धि गर्ने हो, संस्थागत विकास गर्ने हो र प्रदेश सरकारहरूको पनि अनि क्षमता अभिवृद्धि सँगसँगै संस्थागत विकास गर्ने चाहिँ हो। विशेष गरेर हामीले यो चालु आर्थिक वर्ष 81-82 को यो कुरो गर्दै गर्दा करिब 50 प्लस ट्रेनिङहरू हामीले कन्डक्ट गऱ्यौँ र 400 प्लस ट्रेनरहरू चाहिँ हाम्रो रोस्टरमा आबद्ध भएकाहरू छन्, जहाँ हामीले सेवाकालीन यो 7औं 8औं तहदेखि लिएर सेवा प्रवेशसम्मका, पाम्सदेखि लिएर बेरुजूसम्मका अनि प्रदेशका रूपमा माननीय सभा सदस्यज्यूहरूको क्षमता अभिवृद्धिदेखि लिएर प्रदेशको क्याबिनेटसम्मको काम चाहिँ हामीले गरिरहेका छौँ। नितान्त रूपमा अब सुदूरपश्चिम प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान कुन्ना डोटीको हाम्रो कर्पोरेट अथवा हाम्रो हेड अफिस चाहिँ कुन्नामा भएको र म पनि डोटीको बोक्टाङ खोर्सिली गाउँपालिकाको बासिन्दा भएका नाताले चाहिँ जति सकिन्छ सकभर डोटीमा चाहिँ कार्यक्रम गर्न प्रयासरत छु र गरी पनि रहेको छु। यद्यपि अब कहिलेकाहीँ अब चाहँदा चाहँदै पनि अब गर्न नसकिने तमाम सर्कमस्ट्यान्ट्सहरू हुँदा रहेछन्। त्यो भनेको हाम्रो डोटीको हकमा चाहिँ ट्रेनरहरू पाउन चाहिँ गाह्रो छ। र अहिले पनि म यहाँहरूलाई निवेदन गराउँ कि हामीले आगामी वर्ष 82-83 को लागि एउटा अर्को रोस्टर ओपन पनि गरिसकेका छौँ, जहाँ चाहिँ हाम्रो जिल्ला प्रशासन मार्फत र सम्पूर्ण 88वटा पालिकाहरू, यस्तै गरेर प्रदेश सरकार र हामीसँग भएका आउटसोर्सिङ भएका एक्सपर्टहरूको लागि पनि हामी रोस्टर ओपन गरेका छौँ। तर डोटीमा 20-25 जना जति पनि मुस्किलले ट्रेनिङ गराउन सक्ने मान्छेहरू हुनुभएको कारणले गर्दाखेरि चाहिँ बाध्यतावश सहायक स्तरको सेवाकालीन तालिम र सेवा प्रवेशका कार्यक्रमहरू चाहिँ हामीले सकभर डोटीबाटै प्रशिक्षण गराउने गरेका छौँ भने र त्योभन्दा माथिका सिनियर अफिसरहरूको प्रोग्रामहरू चाहिँ सकभर धनगढीमा र हामीले महेन्द्रनगरमा सुरु गर्ने गरेका छौँ। र अलि छोटो र अलि लामो दूरीका अथवा छोटो तहका हाम्रा जति पनि इभेन्ट्सहरू चाहिँ हुन्छन् ती इभेन्टहरू चाहिँ हामी सकभर चाहिँ हामीले डोटीमा नै हामी गरी पनि रहेका छौँ। तर कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने जस्तो काठमाडौँबाट चाहिँ हामीले कुनै ट्रेनरहरू यता ल्याउँदाखेर चाहिँ माननीय अब प्रदेश सभाका माननीय सदस्यज्यूहरूको क्षमता अभिवृद्धि गर्नको लागि त्योभन्दा माथिको पोर्टफोलियोको मान्छे चाहिने अथवा नेपाल सरकारको विशिष्ट श्रेणीबाट सेवानिवृत्त हुनुभएका अनि नेपाल सरकारका पूर्व सचिवज्यूहरू चाहिने भएको कारणले गर्दाखेरि त्यो पोर्टफोलियो र त्यो ओहदालाई पनि मेन्टेन गर्नको लागि कतिपय ट्रेनिङहरू चाहिँ हामीले यहाँ नगरिकन चाहिँ हामीले बाहिर गर्ने गऱ्यौँ। अथवा त्यस्तै गरेर अथवा म एउटा अर्को उदाहरण पनि यहाँहरूलाई दिउँ कि जिल्ला समन्वय समितिका पदाधिकारीज्यूहरूको अनि क्षमता अभिवृद्धि गर्नको लागि अथवा अनुगमन र मूल्याङ्कन समिति हामीले कसरी काम गर्नुपर्छ भन्नका लागि चाहिँ अब जिल्ला समन्वय समितिका प्रमुखज्यूको ओहदामा चाहिँ नेपाल सरकार गृह मन्त्रालयले चाहिँ 13औं नम्बरमा राखेको छ भने उहाँहरूलाई प्रशिक्षण गराउनको लागि त त्योभन्दा माथिल्लो तहको मान्छे ल्याउनको लागि पनि अब ती विशिष्ट मान्छेहरू आउनुको लागि चाहिँ हाम्रो डोटीमा एक त यो के अरे एक्सेसको कारणले गर्दाखेरि र उहाँको टाइमको कारणले गर्दाखेरि पनि हामीले डोटीमा हाम्रा कार्यक्रमहरू कम सञ्चालन भएको म यहाँहरूलाई चाहिँ निवेदन गराउँदछु। र दोस्रो कुरा भनेको हामीसँग पूर्वाधारहरू हामी 2046 सालमा हाम्रो स्थापना र हाम्रो के अरे बनेका हाम्रा भौतिक पूर्वाधारहरूमा हामी अहिले पनि त्यही कार्यक्रम चलाइरहेका छौँ। बल्ल तल्ल आएको 2 वर्ष करिब हुन थाल्यो। 4वटा हलमा हामीले 2टा हल चाहिँ बल्ल अहिले अपग्रेड गर्न सकेका छौँ, 2टा हल चाहिँ अझै अपग्रेडिङ भइसकेको छैन। यद्यपि प्रशिक्षण गर्नु भनेको अब किनभने कुनै पनि मान्छेलाई चेन्ज गर्ने हो, रूपान्तरण गर्ने हो, उसको स्किल बढाउने हो, अब स्किल मात्रै होइन रिस्किल र अपस्किल बढाउने हो। त्यो बढाउनको लागि चाहिँ निरन्तर फलोअप र त्यो किसिमका भौतिक पूर्वाधारहरू पनि चाहिने भएको भएर हामीले 45 सालमा हाम्रा कन्स्ट्रक्सन भएका इन्फ्रास्ट्रक्चरहरूमा हामी अहिले पनि काम गरिरहेका छौँ। कि हामी रिजल्ट चाहिँ हामी नयाँ खोजिरहेका छौँ। हामीले पुरानो चाहिँ लगानी नगरिकन चाहिँ हामीले नयाँ रिजल्ट ल्याउनको लागि चाहिँ मैले प्रदेश सरकारसँग मैले गराउँदा गराउँदै यो वर्ष मात्रै हामीले बहुवर्षीयको लागि भनेर हाम्रो 50 कोठाको चाहिँ एउटा के अरे छात्रावास आवास बन्ने भनेर बल्ल स्वीकृति पाइसकेको त छैन, तर अहिले आर्थिक वर्ष यो 82-83 को हाम्रो वार्षिक कार्यक्रममा चाहिँ 1 करोड 50 लाख विनियोजन गरेको छ। हामी कहाँ यहाँहरूले कहिलेकाहीँ हेर्न जानुभयो भने हाम्रो हलहरू सबै ठिकठाक छ, हाम्रो एडमिनिस्ट्रेटिभ ब्लकहरू ठिकठाक चाहिँ छ, हामी कहाँ के भन्छ गेस्ट हाउस पनि ठिक छ हाम्रो 6वटा रुम भएको, तर चाहिँ सहभागी बस्ने आवासतिर चाहिँ एउटा कोठामा चाहिँ 3जना 4जना राख्नुपर्ने अवस्था छ। यद्यपि हामीले सेवाकालीनको 2टा लट चलाउँदै गर्दा कम्तीमा पनि 30देखि 35जना एउटा लटमा हुन्छन् भने 70जनालाई चाहिँ इन हाउसमा हामीले राख्नको लागि चाहिँ हामीले 30देखि 35 कोठामा चाहिँ कोचाकोच गरेर राख्नुपर्ने हुन्छ अथवा त्यो किसिमको के अरे हाइजिन मेन्टेन गर्न सकिएको छैन। अब के अरे जस्ताले छाएका टहराहरूका हाम्रा स्ट्रक्चरहरू छन्। यद्यपि अब 1-2 वर्ष चाहिँ हामीले फेरि दुःख पाउनुपर्ने अवस्था नै छ, किनभने अब त्यो बहुवर्षीय योजना चाहिँ अब मलाई लाग्छ करिब कम्प्लिट हुनको लागि चाहिँ 3 वर्षभन्दा बढी सायद समय लाग्ने होला 50 कोठे बनाउनको लागि चाहिँ। र अब त्यो अत्याधुनिक भवन नबनिसक्दासम्म चाहिँ हाम्रा ती स्ट्रक्चरहरू अब जुन अब यद्यपि हामीले जुन छ त्यसैमा चाहिँ हामीले काम चलाउनु पर्नेको हाम्रो बाध्यता हो। र यसको मेजर काम भनेको हाम्रो र मेजर कारण भनेको खास के हो भने प्रशिक्षकहरू चाहिँ हाम्रो यो समयानुकूल अनुसार चाहिँ हामीले नपाउँदाखेरि चाहिँ डोटीमा कार्यक्रम कम भइरहेको छ। र म यहाँहरूलाई अब अर्को जानकारी पनि गराउँ, सँगसँगै हामीले यो वर्षदेखि र हामीले अब यो चालु वर्षमा पनि हामीले विश्वविद्यालयसँग हामीले विभिन्न अनुसन्धानका कामहरू पनि हामी सँगसँगै गरिरहेका छौँ। जस्तो सुदूरपश्चिम विद्युत विद्यालयसँग चाहिँ हामीले एउटा G2G को एउटा MOU गरेका थियौँ। स्थानीय तहको योजना तर्जुमा प्रक्रियामा चाहिँ हाम्रो कसरी चाहिँ सहभागितात्मक टोल विकास संस्थाहरूलाई चाहिँ अनुबन्ध गराउन सकिन्छ भन्ने किसिममा चाहिँ एउटा स्टडी पनि भएको छ। र त्यसै गरेर हाम्रो अनि स्थानीय तहको अनि राजस्व एकदमै घटिरहेको छ, हाम्रो के भन्छ अब यो जनसङ्ख्या चाहिँ हाम्रो तल झरिरहेको छ तर विकास चाहिँ माथि चढिरहेको छ। त्यो जनसङ्ख्यालाई रोक्नको लागि र राजस्वका दर दायरा र त्यो किसिमको स्थानीय सरकारको चाहिँ क्षमता अभिवृद्धि गर्नको लागि चाहिँ के गर्न सकिन्छ भन्ने किसिमका अध्ययनहरू अथवा त्यो किसिमका रिसर्चका कामहरू पनि हामीले सँगसँगै गरिरहेका छौँ। र ती कामहरू सँगसँगै र यो वर्ष अब आगामी वर्षबाट चाहिँ हामीले ISO सर्टिफाईमा जानको लागि एउटा इन्टरनेसनल स्ट्यान्डर्डको हामी ISO सर्टिफाईमा जानको लागि पनि हामी यो वर्षबाट हामी टेक ओभर हामी गर्दैछौँ भने अनि सँगसँगै चाहिँ यो आगामी वर्षबाट चाहिँ हामीले एउटा टिम्स भन्ने सफ्टवेयर पनि हामी लागू गर्दैछौँ, ट्रेनिङ इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम। त्यो टिम्स लागू भइसके पछाडि चाहिँ अनलाइनबाट अनि रोस्टर आबद्धता गराउन पाइनेछ। यसै गरेर अनलाइनबाट प्रशिक्षण गराउनको लागि पनि हामीले जुम प्रविधिलाई पनि अत्याधुनिक बनाउनको लागि अनि जुमलाई पनि अझ हाइटेकमा राख्ने र सेवाकालीन ट्रेनिङहरू पनि सकभर चाहिँ अब के हाइब्रिडका माध्यमबाट चाहिँ अनलाइन प्रशिक्षण गर्ने गरी चाहिँ त्यो प्रयास गरिरहेका छौँ। यद्यपि यसमा चाहिँ अब सफलता कति पाउन सकिन्छ आफ्नो ठाउँमा चाहिँ भयो। जस्तो म यहाँ एउटा सानो उदाहरण दिन्छु, 2 दिनको कुनै एउटा चाहिँ ओरिएन्टेसन प्रोग्राम दिनु पर्यो, बाजुराको हिमाली गाउँपालिकाको चाहिँ कर्मचारीले यहाँ दिपालमा बोलाउँदै गर्दा अथवा धनगढीमा बोलाउँदै गर्दा चाहिँ त्यो काम चाहिँ हुन्छ जम्मा 2 दिनको मात्रै, तर उहाँलाई आउन 3 दिन, उहाँहरूलाई जान 3 दिन। त्यसले गर्दाखेरि चाहिँ अब हामीले सर्व सूचना प्रविधिको प्रयोग चाहिँ किन नगर्ने त, टेक्नोलोजीलाई हामीले किन टेक ओभर नगर्ने भन्नको लागि हामीले हाइब्रिड मोडालिटीमा चाहिँ हामी टिम्स प्रयोग गरेर, हामी जुम प्रयोग गरेर त्यो किसिमको चाहिँ एक्सनमा पनि हामी जान खोजिरहेका छौँ आगामी वर्षबाट चाहिँ। तर केही भूगोलले होला, केही अब हाम्रो इन्फ्रास्ट्रक्चरले होला र केही रोस्टरमा अभाव र हाम्रो प्रशिक्षकज्यूहरूको अभावको कारणले गर्दाखेरि पनि हामी अपडेट गर्न सकिरहेका छैनौँ। र जुन यहाँहरूको जिज्ञासा छ र वास्तवमा जुन यहाँहरूको जुन सुझाव छ यसको लागि म एकदमै सम्मान पनि व्यक्त चाहिँ गर्दछु। र एउटा कुरा सर, म आफैलाई पनि के छ भने डोटीको बोक्टान फुर्सुरी गाउँपालिकाको भएको भएर डोटीलाई कसरी बढी चलायमान बनाउन सकिन्छ भन्ने म आफै पनि धेरै नै चिन्तित छु।
र अझ हाम्रा मासिक मिटिङहरूमा पनि सिओ साहबले पनि एकदमै सुझाव दिइराख्नु भएको हुन्छ, सकभर सर हाम्रो डोटीलाई नै हामी चलायमान बनाऊँ र त्यसै हामी पनि लागिरहेका छौँ। यद्यपि अब हेरौँ आगामी वर्षमा चाहिँ अब अलिकति अहिलेको भन्दा पक्कै पनि हाम्रो कुन्नालाई अथवा हाम्रो जिल्ला समन्वय समितिसँग सहकार्य चाहिँ गरेर अझ हाम्रो जिल्ला समन्वय समितिको प्रमुखज्यू त हाम्रो उच्च स्तरीय हाम्रो प्रशिक्षण परिषदको चाहिँ सदस्य पनि हुनुहुन्छ उहाँ चाहिँ, र उहाँको निर्देशनअनुसार पनि हामीले कतिपय कामहरू गरिरहेका छौँ। सँगसँगै र अब आगामी वर्षमा चाहिँ जुन यो बाटो चाहिँ छ त्यो हाम्रो चाहिँ अब कुन्ना छिर्ने बाटो, हाम्रो इन्जिनियर साहबलाई म फेरि सम्झिन चाहन्छु, त्यो बाटोको कारणले गर्दाखेरि पनि कुन्ना पनि यस्तै हो कि भन्ने परेको छ। त्यो बाटोलाई यहाँहरूले एकदमै हेरिदिनु हुनेछ भन्ने मेरो अनुरोध हो। र त्यो भित्रका अब यहाँहरू अब यो हामीले रोस्टर ओपन भइसकेको भएर यहाँहरू इच्छुक कतिपय सर ट्रेनरहरू त अलरेडी जस्तो कि हाम्रो एसपी साहबहरू हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो के अरे उपसचिवज्यूहरू हुनुहुन्छ, हाम्रो शाखा अध्यक्ष सिन्धे सरहरू हुनुहुन्छ भने अरू सरहरू पनि कोही इच्छुकहरू हुनुहुन्छ भने हाम्रो रोस्टरमा आबद्धता गराइदिनु भयो भने डोटीमा यदि ह्युमन रिसोर्सको कारणले चाहिँ यदि हामीले कार्यक्रम रोक्नुपर्ने अवस्था नआओस्, यसको लागि यहाँहरूले पनि आफूलाई अपडेट गराएर त्यो किसिमको प्रशिक्षण गराइदिनु भयो भने हामीलाई पनि सजिलो चाहिँ हुन्छ र डोटीले पनि रेगुलर रूपमा बिजनेस पाउँछ भन्दै म मेरा भनाइ यहीँ राख्छु। धन्यवाद।
हुन्छ, धन्यवाद। यहाँले भने जस्तै, यहाँले प्रतिबद्धता जनाए जस्तै आगामी दिनमा गर्न सकिने कार्यक्रमहरू डोटी जिल्लामा गर्ने कुरा यहाँले प्रतिबद्धता जनाउनु भएको छ। यो अनुसार हुनेछ भन्ने हामीले आशा पनि गरेका छौँ। मैले योभन्दा अगाडि पनि सम्बोधन गरेको छु। हजुरहरूका केही जिज्ञासा प्रश्नहरू छ भने यहाँहरूले लिखित रूपमा पनि दिन सक्नुहुनेछ र ती लिखित प्रश्न हामी सम्बन्धित व्यक्तिलाई सोध्ने छौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। जस्तो हाम्रो हेमराज जोशी सरले नै सोध्नु भएको थियो, विपद प्रतिकार योजनाहरू स्थानीय तहमा खासै बनिरहेका छैनन् र यो कार्यान्वयनको अवस्था पनि निकै भितरो छ भन्ने कुरा उहाँले एउटा प्रश्न गर्नुभएको छ। त्यसै गरी बाल सुधार गृहमा पनि क्षमताभन्दा बढी छन्, तर त्यसलाई समन्वय सहकार्यको पाटो कता गयो भन्ने कुरा उहाँले प्रश्न गर्नुभएको छ। यो प्रश्नको जिज्ञासा मेटाइदिनको लागि म जिल्ला समन्वय समितिका प्रमुखज्यूलाई अनुरोध गर्न चाहन्छु।
माइक के दिनुहुन्छ?
धन्यवाद। आजका यस कार्यक्रमका सञ्चालकज्यू, सर्वप्रथम त आज यो सार्वजनिक सुनवाईको विषयमा लिएर सम्पूर्ण सङ्घ संस्थाका साथीहरूलाई बोलाउनु भएको थियो। हाम्रो होटल व्यवसायी, यातायात व्यवसायी, निर्माण व्यवसायी लगायतका उद्योग वाणिज्य च्याम्बर अफ कमर्स लगायतका सम्पूर्ण नागरिक समाजदेखि लिएर सबैलाई सार्वजनिक सुनवाई गरिएको थियो। आज एकदमै महत्त्वपूर्ण कार्यक्रम थियो, जसले गर्दाखेरि आज धेरै क्वेसनहरू रेज होलान् र हामीले पनि क्वेसनको उत्तर चाहिँ अलि हम्मे होला जस्तो लागेको थियो। सम्पूर्ण यसो हेर्दाखेरि सम्पूर्ण कार्यालयका प्रमुखज्यूहरू, सङ्घ संस्थाका केही साथीहरू देखिनु भएको छ, त्यसै सुरक्षा निकाय साथीहरू देखिनु भएको छ। त्यसले गर्दा हाम्रो के अरे स्वास्थ्यका र अस्पतालतिरका डाक्टर साहबदेखि उहाँहरू देखिनु भएको छ। एकदमै महत्त्वपूर्ण कुरा उठाएको थियो। बाल सुधार गृहको विषयमा यो अहिले मात्र होइन, सुरुदेखि नै यसको विषयमा सिडिओ साहबदेखि हामी लिएर यसको बारेमा बहुत चिन्ताको विषय गरेका छौँ। यो यसको क्यापासिटीभन्दा बढी त्यहाँ बच्चाहरू छन्, जसले गर्दा त्यो थेग्न गाह्रो छ। अब नेपाल सरकारले यसको विषयमा के सोच्दैछ, त्यसमध्येमा पनि सुदूरपश्चिममा मात्रै छ, सुर्खेत यताको धेरैचोटि त हामीलाई थ्रेट पनि आइसकेको अवस्था। तपाईँहरूले केही व्यवस्थापन गर्न सक्नुहुन्छ भने ठिक छ, होइन भए यसलाई अन्यत्रै सार्ने कुराहरूमा पनि यस्ता कुराहरूमा हामीसँग आयो। त्यसमध्येमा पनि यहाँ जति पनि हामी सरकारवाला साथीहरू छौँ र हाम्रो बिचमा सहमति र छलफलका विषयमा एउटा यो कम्तीमा एउटा यो बाल सुधार गृह त हामीसँग छ। अब यसलाई चाहिँ बाहिर जानुभन्दा यसलाई रोक्ने कुरामा हामी सबै लाग्नुपर्छ। यसको कुन कुन निकाय हो र कहाँ कहाँ कसरी जानुपर्छ भन्ने विषयमा हाम्रो श्रीमान जिल्लाका न्यायाधीश मार्फत र प्रमुख जिल्ला अधिकारी मार्फत त्यो बैठकबाट पनि हामीले निर्णयका साथ पनि त्यहाँ पठाएका छौँ। बैठक मार्फत पनि हामी त्यसरी गएका छौँ।
त्यो ब्याट्री सिद्धिया हो, त्यो अहिले चेन्ज गर्नु।
त्यो निर्णयका साथ पनि त्यसरी माथि सर्वोच्चको श्रीमानको अध्यक्षतामा चाहिँ बाल सुधार गृहको केन्द्रीय एउटा कमिटी हुन्छ। यस हाम्रो जिल्ला श्रीमान मार्फत उहाँको बैठक मार्फत त्यसरी हामी चिठी पठाएका छौँ। तर यसको लागि अब यो स्थानीय सरकारका कुराको विषयमा हामीले कुरा गर्ने हो भने सबैको उत्तिकै उत्तरदायित्व छ, जसले गर्दा बाल सुधारलाई व्यवस्थित गर्न लागि त्यहाँ साना बच्चाहरू छन्, जसले गर्दाखेरि शिक्षा स्वास्थ्यदेखि लिएर उनको खेलकुददेखि लिएर उनका जति पनि अभिरुचिका कुरा छन् यसलाई कसरी व्यवस्था गर्ने कुराहरूमा हामी सबैले लाग्नुपर्छ, यसलाई चाहिँ जान्नु। अब यसको एकचोटि कुरा पनि उठ्यो, हाम्रो शिक्षा समन्वयको सर पनि यहीँ कहाँ यहीँ हुनुहुन्थ्यो, अहिले बाहिर जानुभयो क्या, उहाँको अफिसतिर जाने भन्ने कुराले धेरै कुराहरू भयो। त्यसको त्यहाँ लगेर गयो भने त्यो सबैभन्दा पहिले त अप्रोच चाहिँ हाम्रो टिचर साथीहरू भए, शिक्षक साथीहरू भए, किनभने त्यहाँ अलि ओपन जस्तो पनि थियो, अलि ठाउँ पनि अलि फराकिलो थियो, त्यसले गर्दा त्यहाँ सहज हुन्छ भन्ने कुरामा हामी त्यसरी लाग्यौँ र त्यो पनि भएन। अब केही न केही निकासा हुन्छ। हामीले स्थानीय सरकारका प्रमुखदेखि लिएर सबैसँग यहाँका 9वटै पालिकाका प्रमुखहरूसँग हामीले कुरा गऱ्यौँ। त्यसपछि मैले मुख्यमन्त्री र त्यहाँका भएका क्याबिनेट भएका अरू मन्त्रीहरूसँग पनि मैले कुरा गरेँ। अब यी चाहिँ डोटीको चाहिँ बदनाम हुन लाग्यो, के अरे बाल सुधार गर्न हामीले त्यहाँ रोक्न सकेनौँ र उनको व्यवस्थापन गर्न सकेनौँ भने ठुलो चाहिँ तपाईँ हामी सबैलाई अभिशाप लाग्न सक्छ भन्ने कुरामा हामी त्यो कुराहरू राखेर उहाँसँग पनि हुन्छ हामीले गर्ने कुरा गर्नु के गर्नु सकिन्छ भन्ने कुराको विषयमा उहाँहरू लागिरहेछ भन्नुहुन्छ, तर के हो भने के गर्दैछन् भन्ने कुरा उहाँ आफूले। तर एउटा परिवेश के छ भने आज धेरै कुराको विषयमा उत्थान हुनुपर्ने कुराहरू छ। यहाँ धेरै कुरा छ, जसै गाडी मैले तपाईँहरू यो ट्राफिकदेखि सिडिओ साहब मैले आफूले कुरा राख्छु, यो क्वेसनको उत्तर दिनुभन्दा के भने यो भाडा वृद्धि दरको एकदमै चरम छ अरे। जसै यहाँदेखि मगुवा अहिले त पुरा 35-40 मिनट बढी भने 35-40 मिनट लाग्छ, पिच बाटो छ, भाडा चाहिँ 400-500 छ, एउटा त्यस्तो मार छ। अर्को कुरा के हो भने जनताहरू एकदम सुविधा पाए भने खुसी छैन कि यसको भाडा दर कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने विषयमा यो पनि अलिक चिन्ताको विषय छ। यसलाई कसरी कन्ट्रोल गर्ने, सरकारवालासँगै बसेर उनीहरूले गर्नुपर्ने कुराहरूमा हामीले कसरी अगाडि जाने भन्ने कुरा एउटा मुद्दे रह्यो। अर्को कुरा यहाँ मिसम्याचका कुरादेखि सबै कुरा छ, यो करसँग ठोकियो कुरा हो। उहाँ त हुन त सबै ठाउँ गए, मैले पनि देखेँ कुराहरू। यहाँ व्यापारीहरू काम गरेका छैन, व्यापार बन्द छ, प्यानमा उनले त्यहाँ दर्ता गरेका छैन, पैसा उनकै उसमा बढिआएको छ। यो के हो कारण, कसरी हो, यसको विषयमा पनि अलिकति हुन त तपाईँहरूले चेतनामूलक कार्यक्रम सबै ठाउँ गर्दै जानु भएको छ, गरे पनि सबै कुराहरूको विषयमा तपाईँले उहाँहरूलाई फिटो अहिले अलिकति चाहिँ फ्लेक्सिबल भएर उनीहरू पनि तपाईँ नजिक पुगेका छन् र सचेतन कर कसरी तिर्न लगाउने स्वतः स्फूर्त मैले नेपाल सरकारको केही छ, मैले कर दिनुपर्छ, कर दिने मान्छे ठुलो भन्ने किसिमको त्यस्तो किसिमको चेतना उहाँलाई जगाउने कुराहरूमा हामीले लाग्नुपर्छ भन्ने कुराहरू राखेँ। अर्को कुरा यो यहाँ धेरै धेरै कुराहरू जसै यो सामुदायिक वनमा खोटो निकाल्ने प्रचलन छ, वनसँग ठोकियो यो कुराहरू, खोटो निकाल्ने प्रक्रिया छ, तर नर्सरीको व्यवस्था छैन। जुन रुखबाट त्यो खोटो निकाल्यो ब्लड सक्यो भने त मान्छे मर्छ भनेपछि त्यस्तै रुखको पनि अवस्था हो। त्यो यसरी जङ्गल चाहिँ उजाड हुन्छ। हामी वृक्षारोपण गर्छौँ, वातावरण दिवस मनाउँछौँ, सबै कुराहरू मनाउँछौँ र ती ठेकदारहरूले चाहिँ हाम्रो एकदमै एकलोटी सामुदायिक वनका मुख्यहरू, सामुदायिक मुख्य भनेको भने अध्यक्ष सचिव को को हुन् यिनीहरू, यिनी सबै लागेर त्यहाँका गरिब जनताको त्यो सामुदायिक वनको भएको जति सिर्तो हो त्यो सबै उठेर खाने भएको हुनाले यसको विषयमा नि वनले पनि अलिकति केही सोधिदिनु पर्ने कुराहरू छ। अर्को कुरा के हो भने जलाधारले पनि अलिकति व्यवस्थापन कहाँ तपाईँहरूको योजनाहरू छन्, को कोलाई गएको छ, त्यहाँ भएका जालीहरू कसको घरमा छन्, जससँग जाली छ ऊ जाली माग्न आउँछ, सिडिओ साहब पनि यहीँनिर हुनुहुन्छ, जससँग केही छैन कहाँ पाउँछ जाली भन्छ, त्यो परिवेश छ। त्यसैले के भयो, आइडेन्टिफाईका साथ अगाडि बढ्यो भने यसले गर्दा हामीलाई धेरै कुराहरूको सहज हुन्छ। सडकका कुरामा पनि रमेशजीले पनि धेरै कुरा भन्नुभयो। तपाईँको राजमार्गको कुराको विषयमा अल्पत्र छ, त्यो अल्पत्र यस अर्थमा छ कि अब एक्सिडेन्ट हुने बढी सम्भावना मैले देखेको छु। यसलाई कसरी न्यूनीकरण गर्ने विषयमा अलिकति सडकले पनि चासो देखाउनु पर्यो भन्ने कुरा हो। अर्को कुरा सिँचाइका कुरा छन्। हाम्रो सुबिजी सिँचाइको त दुई ठाउँ हेर्नुहुन्छ उहाँले, प्रदेश सहरी र के अरे सिँचाइ हेर्दै हुनुहुन्छ। त्यसैले के हो भने पुन्नाको भर्खर रिसेन्ट भर्खरै उहाँले कुरा उठाउनु भयो हाम्रो कार्यकारीज्यूले, पुन्नाको हेर्ने काम सायद सहरीको होला, प्रदेश सहरीको होला, ऊ अफिस पनि प्रदेशकै हो। अब त्यो स्टाफ कलेजको रूपमा घोषणा हुँदैछ पुन्ना, होइन? अब त्यो स्टाफ कलेजको हिसाबले त्यो घोषणा हुने, त्यसको जाने बाटो एक्सेस त अलि राम्रो त हुनु पर्यो नि। त्यसैले के हो भने यसमा के कति गर्न सक्नु, तपाईँले के गर्नु सक्नु त्यो विषयमा जाओस् भन्ने कुरा राखेँ। अनि सँगै सहरले पनि अब अलिकति धेरै हुन त मेरै उहाँ तपाईँ हेर्दै हुनुहुन्छ, हाम्रो काम चाहिँ यहाँ भर्खर खोजखाज गरिरहेको छ। तर के हो भने अब जनतालाई डाइरेक्टली सेवा दिने कुराहरूमा सहरीले गर्ने कुराहरूको विषयमा तपाईँले बनाएका भवनलाई हस्तान्तरण गर्दाखेरि त्यसमा दिगोपन कसरी ल्याउनु भन्ने कुरामा त यसरी चाहिँ सोच्नु पर्यो। मैले घर बनाइसकेँ, मेरो पालो सकियो, अब यसले गरोस् या नगरोस् भन्ने कुराहरूमा गऱ्यो भने यसले गर्दा भोलि त्यो सम्पत्ति चाहिँ सधैँ रहिरहँदैन। किनभने त्यसले कुनै पनि बिल्डिङ या सडक बनाउन साथै उसले मर्मत माग्छ, मर्मत दिन सक्ने हैसियत हाम्रो छ कि छैन, त्यहाँ दिनुपर्ने कुराहरू हाम्रो छ कि छैन भन्ने कुरामा यी कुराहरूलाई चाहिँ अलिकति बुझेर अगाडि बढ्नुपर्छ। अन्यथाको विषयमा अब यो मेडिकलका कुराहरू सबै कुराहरू छन्। हाम्रो सङ्घ संस्थाका साथीहरू पनि यहाँ हुन्छ, सिडिसीदेखि लिएर सिडिएफका हुनुहुन्छ, हाम्रो फेडोको पनि बहिनी यहाँ हुनुहुन्छ। तपाईँहरूले पनि जहाँ लगाउँदै हुन्छ त्यसको प्रतिफलको आशा तपाईँले गर्नु भएको छ कि छैन, तपाईँको साझेदारी संस्था को हुन् र तपाईँले कोर्डिनेसन गरेसँग को कोसँग जानुपर्छ, स्थानीय सरकारसँग तपाईँले हातेमालो जाने कि नजाने भन्ने विषयमा खालि चेतनामूलक हिसाबले उठाएर बसाएर मात्र धेरै कुरा हुँदै छैन। मैले देखेको कुरा रङ लिपोत गरेर सुन्दर बनाएर एकछिनलाई हो, त्यसको दिगोपन र त्यसलाई कन्टिन्यू दिनलाई के गर्ने भन्ने विषयमा ऊ त्यो मान्छेलाई जुझ। आज एक अप्ठ्यारो परिवेश के छ भने संस्थाले यति ठुला काम गरेर शिक्षामा पनि काम गरेको छ, स्वास्थ्यको सबै कुरा काम गरेको छ, खालि अब व्यक्तिगत घर बनाउनु मात्र बाँकी छन् जस्तो मलाई लागेको छ। तर के हो भने अब त्यो भएपछि जहाँसम्म तपाईँले दिनुभयो त्यहाँसम्म एकदम उन टाइम अक्सिजन चलेको छ, पुरा सलाइन एकदम कम्प्लिट छन्, मान्छे एक्टिभ छ। जहाँदेखि तपाईँको फ्रिचार्ज भयो, कम के अरे प्रोजेक्टले हात झिक्यो भने त्यहाँदेखि त्यहाँ ठ्याक्कै प्यासिभ भएर बसिरहेको हुन्छ। त्यसैले के हो भने त्यो चाहिँ सिकाउने कुराहरूमा स्थानीय सरकारले अलिकति चेतना र जागरुक गरायो भने यसले गर्दा पोजिटिभ हुन्छ कि भन्ने कुरा मैले राखेँ। र अन्य अरू के थियो यो विषयमा धेरै कुराको विषयमा त हाम्रो सिडिओ साहबदेखि लिएर हाम्रो जनमतको हाम्रो एसपी साहबले सशक्त एसपीले यति विषयमा गरायौँ, यति डेमोन्स्ट्रेसनदेखि लिएर उनीसँग मिटिङमा विगतको बैठकमा तपाईँहरूलाई गर्नुपर्ने सहयोगको लागि त्यहीँकै जनता स्थानीयलाई हामीले एक्सपर्ट बनायो भने भोलिका दिनमा चाहिँ तिनीहरूले हामीले यहाँबाट जस्तै यहाँदेखि मौवा जानलाई हामीलाई कम्तीमा 1 घन्टा लाग्छ, त्यहीँकै लोकल मान्छेलाई विगतको विषयमा अलिकति ट्रेनिङ दिएर त्यहाँको मान्छे बनाएको थियो, उसले छिटो सहज परिस्थितिमा विगतलाई जोखिम चाहिँ न्यूनीकरण हुनसक्छ भन्ने विषयमा सबैसँग कोअर्डिनेसन भएको छ। अब तपाईँहरूलाई थाहा छ अहिलेको सबैभन्दा ठुलो सरकार भने स्थानीय सरकार हो। सकिन्छ भनेर उहाँहरूलाई पनि आयो भने हुन्थ्यो, अब यो परिवेश के हो त्यो थाहा भएन। तर के हो भने सबैभन्दा ठुलो छ, उहाँ यति छ कि भ्याइ नभ्याइ छ, उहाँमा क्यास गर्ने शक्ति के छ मलाई थाहा छैन, प्यासनको विषयमा के छ थाहा छैन। यो कुराहरूलाई अब कसरी अगाडि बढ्ने कुरामा समन्वयको आधारमा यो जिल्ला समन्वय समितिको प्रमुख हैसियतले र समन्वयको हैसियतले सम्पूर्णसँग कोअर्डिनेसन गरेर अगाडि बढ्ने चाहिँ यहाँसँग प्रण राखेँ र म आफ्ना कुरा यहीँ राख्दै बिदा। नमस्कार।
धेरै धेरै धन्यवाद। उहाँले जिज्ञासा सँगसँगै केही प्रश्नहरू पनि उठान गरेर जानुभएको छ। जस्तो यहाँ वन डिभिजन वन कार्यालयको प्रमुख पनि हुनुहुन्छ। सामुदायिक वनमा खोटो निकाल्ने कार्य निरन्तर भइरहेको छ। त्यहाँ केही व्यक्तिहरूको हाली मुहाली अनुसार नै काम भइरहेको कुरा उहाँले राख्नुभएको छ। त्यो नियमन यहाँहरूले गर्नुभएको छ या छैन, के छ भन्ने कुरा उहाँले राख्नुभएको छ। यसको जवाब दिइदिनको लागि म अनुरोध गर्न चाहन्छु।
यहाँहरू सबैलाई
माथि माथि
यहाँहरू सबैलाई चाहिँ नमस्कार। म डिभिजन वन कार्यालयको तर्फबाट सुनिया छ आवाज?
शून्य छ सर।
सबैलाई नमस्कार छ। आजको यो सार्वजनिक सुनवाईको सन्दर्भमा डिभिजन वन कार्यालय तर्फबाट उठेका केही सवालहरूको बारेमा म यहाँहरूलाई जवाफ दिन गइरहेको छु। भर्खरै समन्वय प्रमुखज्यूले पनि केही कुराहरू उठान गर्नुभएको थियो। अब यो खोटो सङ्कलन गर्ने सन्दर्भमा कुराहरू आएको छ। म यही विषयमा मात्रै केही दिन चाहन्छु। विशेष गरेर 2018-19 सालदेखि नै डोटी जिल्लामा जहाँ खोटोका जङ्गलहरू छन्, खोटोका वन क्षेत्रहरू छन्, त्यहाँबाट चाहिँ खोटो सङ्कलन गर्ने काम भइरहेको अवस्था पनि हो। अब यो खोटो सङ्कलन चाहिँ उद्योगहरूसँग गएर जोडिएको अवस्था पनि छ। यसले गर्दाखेरि अब यो खोटोले गर्दा नेपालमा चाहिँ तपाईँ स्वदेशी उद्योगहरूले प्रवर्धन गर्ने खाले कार्यक्रम पनि भएको छ र कतिपय ठाउँमा यो अनुगमन गर्ने सन्दर्भमा हामीले अनुगमन पनि गरिरहेका छौँ र उनीहरूले खोटो सङ्कलन गरिसकेपछि त्यस्ता जुन खालका त्यो जुन रूपबाट खोटो सङ्कलन गरिन्छ, जहाँ चाहिँ माउरू छोड्नुपर्ने हो, त्यस्ता ठाउँमा केही ठाउँमा माउरू छोडेको पनि देखिन्छ भने र कतिपय ठाउँमा त्यो खोटो सङ्कलन गरिसकेपछि अब त्यस्तो खालको त्यसको लागि चाहिँ ट्रिटमेन्ट गर्ने सन्दर्भमा चाहिँ तपाईँको सामान्यतया गाउँले त्यो हाम्रो गाउँघरमा पाइने तपाईँको माटो र गोबरले चाहिँ लिपपोत गर्ने खालको चलन पनि हुन्छ र त्यो चाहिँ गरिएको देखिन्छ। र अब यो वन डढेलो सँगसँगै केही रुखहरू फोटो सङ्कलन गरेका रुखहरूबाट फोटोले गर्दाखेरि वनमा डढेलो जुन लाग्ने खालको कुरो छ त्यसलाई चाहिँ कम गर्ने सन्दर्भमा स्थानीय समुदायबाट त्यस्ता खालका ठाउँहरूमा जहाँ घाउहरू छन्, जुन ठाउँबाट चाहिँ खोटो निकालिएको छ र त्यसमा पनि अब माटो गोबरले लिप्ने काम गरिएको छ। सँगसँगै हामीले के भनेका छौँ भने सामुदायिक वनहरूले चाहिँ अब नर्सरीबाट चाहिँ बिरुवा लगेर रोप्नुपर्छ भन्ने खालको कुराहरूलाई हामीले जोडदार उठाएका छौँ। र अहिले यस वर्ष पनि यो डाक्टर यो केआइसी गाउँपालिका अन्तर्गत एउटा सामुदायिक वनमा यो फोटो कम्पनीले चाहिँ 5000 जति बिरुवाहरू हाम्रो नर्सरीबाट लगेर रोप्ने खालको योजना बनाएको छ। र त्यसले गर्दाखेरि अब यसलाई चाहिँ यो फोटो सङ्कलन गर्ने काम कहीँ चाहिँ तपाईँको त्यस्तो खालको गल्ती भएको छ भने हामीले तिनीहरूलाई चाहिँ अब त्यस्तो खालको चेतावनी दिने भन्ने खालको कार्य पनि अगाडि बढाएको सन्दर्भ हो। र यसलाई चाहिँ अब भोलिका दिनमा अब यसलाई समन्वय र सहकार्य गरेर सामूहिक किसिमले अनुगमन गरेर कसरी हुन्छ, त्यहाँ वन क्षेत्रको हैसियतमा मिल्ने गरी र त्यहाँबाट रुखहरू हटाइसकेपछि पुनः तपाईँको वृक्षारोपण गरेर त्यसलाई हराभरा बनाउने सन्दर्भमा अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। र यो यति नै भन्न चाहेँ मैले। हस्, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद। उहाँले भने जस्तै आगामी दिनमा यो नियम विपरीत खोटो सङ्कलन भएको छ भने अनुगमन गर्ने निकायले यो अनुगमन गर्नेछ र आगामी दिनमा यो खोटो सङ्कलन जथाभावी हुने छैन भन्ने हामीले आशा पनि लिएका छौँ। थोरै विपद प्रतिकारी सम्बन्धी सशस्त्र प्रहरीले पनि गरिरहेको केही कार्यहरूसँग कुरा ठोकिएको छ। उहाँहरूले स्थानीय सरकारसँग सहकार्य गरेर कसरी स्वयंसेवकहरूलाई तालिम दिइरहनु भएको छ, छोटकरीमा कुरा राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु सशस्त्र प्रहरी उपरीक्षकज्यूलाई।
बम सर, यो सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित समन्वय प्रमुखज्यू, जिल्ला प्रमुख जिल्ला अधिकारीज्यू लगायत सम्पूर्ण कार्यालय प्रमुखज्यूहरू लगायत सुरक्षाका प्रमुखज्यूहरू, सम्पूर्ण उपस्थितमा जय नेपाल। अब अघि सरले एउटा विषय उठाउनु भयो, यो हेमराज जोशी सरले के विषय उठाउनु भन्दा विपद प्रतिकार योजना हामी बनायौँ, तर विपद प्रतिकारको योजना बनाउँदै गर्दाखेरि त्यसमा डाटा कसरी गर्ने, त्यो कहाँबाट मिलाउनु हो, के त्यस्ता कुराहरू उहाँले अघि त्यो जिज्ञासा राखे जस्तो मैले बुझेको थिएँ। प्रतिकार योजना बनाउँदा कहाँ कहाँबाट डाटा चाहिने, के के डाटा चाहिने, त्यसको हजार्ड म्यापिङ म्याप भन्ने हुन्छ जिल्लाको, त्यसमा हामीले सम्पूर्ण यो पहिला वर्षको बनाइसकेको त्यो ड्राफ्ट पनि लिएर र सम्पूर्ण सुरक्षा निकायसँग भएका विपद प्रतिकार योजनामा प्रयोग हुने सामान, मेसिन लगायत सम्पूर्ण कुराहरू चाहिँ हामीले त्यो कुन कुन जिल्लाको कुन कुन पालिकामा के के विपदका आइपर्न सक्छन् त्यो आङ्कलन गर्ने, त्यसलाई म्याप मार्किङ गर्ने, त्यो हजार्ड म्याप मार्किङ गर्ने त्यो नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले गरे पनि छ आफ्नो उसमा। सरले भनेको क्वेसनलाई म आउँछु। डाटा लिने कुरा, हजुरले डाटा लिने कुरा उठाउनु भएको थियो होइन र?
होइन सर, यो खासमा चाहिँ मैले के भन्न खोजेको थिएँ, सिडिओ साहबले चाहिँ अब एक किसिमको चाहिँ सिडिओ साहबको नेतृत्वमा जुन समिति छ जिल्ला विपद व्यवस्थापन समिति, त्यसले चाहिँ अब डिपिआर बनाउनका लागि अब स्थानीय पालिकाहरूको तपाईँले लिइसके पछाडि स्थानीय पालिकामा त्यो किसिमको बनेको छैन र स्थानीय पालिकामा डेटा छैन। प्रहरीबाट आउने, आर्मीबाट आउने, अरू जिल्ला प्रशासनबाट आउने डेटाहरू छ। त्यस कारण उहाँहरूलाई कसरी जिम्मेवार बनाउने सन्दर्भमा हाम्रो के भूमिका हुन्छ?
होइन, त्यो विषय त छैन, त्यो हजुरले उठाएको डाटाको पनि कुरा, त्यो स्थानीय कुरा म फेरि यहाँ जोड्छु। किन जोड्छु भने सर, हामीले यहाँ डिओसी त्यो सिडसाबाट पनि पक्कै नै आउँछ। हाम्रो यो विपद प्रतिकार योजनामा कार्यान्वयन चाहिँ कसरी गर्छौँ भन्दाखेरि डिओसी हामीले स्थापना गरिसकेका छौँ। त्यसरी नै प्रत्येक स्थानीय पालिकामा एलइओसी र अझै वडासम्मको तहमा हामीले काम गरिरहेका छौँ। तर समस्या कहाँ छ भने हामी मान्छेको नाम फोकल पर्सन दिन्छौँ, तर काम गर्नु जतिखेर एक्सन गर्नुपर्ने बेला त्यतिखेर चाहिँ मान्छेको न कन्ट्याक्ट नम्बर भेटिन्छ न मान्छे सम्पर्कमा भेटिन्छ। यो समस्या मैले बेहोरेको छु। अहिले त सरलाई मैले यो विपदसम्म जानकारी के गराउन चाहन्छु भने हामीले अहिले सुरक्षा टिम सबै लागेर सुरक्षा टिमलाई समन्वय गरेर प्रत्येक यो 65वटै वडाको प्रत्येक वडाको 25 जनाको दरले स्थानीय वडा अध्यक्षसँग समन्वय गरेर प्रत्येक वडाबाट चाहिँ त्यो चाहिँ विपद सूचक भनेर हामीले त्यो नाम सङ्कलन, त्यसको विवरण प्रत्येक वडाको विपद सूचकको विवरण, उसको फोन नम्बर सहित, लाग्ने फोन नम्बर सहितको त्यो विवरण चाहिँ हामीले उठाएर हामीले गृह मन्त्रालयको त्यो पोर्टल वेबसाइटमै ऊ हुने गरी वेबसाइटबाट नै यो मान्छे यो डोटीमा यो जस्तै विभाजन गरी वार्ड नम्बर 4 को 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 छ त विपद सूचक भनेर त्यो पनि आउने व्यवस्थाको लागि हामीले तयारी गरेर पाइसकेको एउटा अवस्था छ भने अर्को चाहिँ स्थानीय पालिकाहरूमा स्वयंसेवक तालिम भन्ने हुन्छ, जसले चाहिँ हामी बिना एक रुपियाँ कहीँबाट केही नलिकन हामी फ्री अफ कस्ट निःशुल्क दिने भनेर हामीले यो कुरा अस्तिको विपदको मिटिङमा पनि उठाएको कुरा जानकारी गराउन चाहन्छु। त्यसरी नै अब यो विपद प्रतिक्रिया योजना अनुरूपले चाहिँ अब हुन सक्ने यो हाम्रो जुन बाटो छ, बाटो सडक अवरुद्धमा सडकसँग नै समन्वय गरेर हामीले चाहिँ हाम्रो इन्सपेक्टर साहबको एउटा टिम 21 जनाको टिम चाहिँ बोर्डरमा राखिसकेको अवस्था छ। र विपद प्रतिक्रिया योजनाको जुन अघि सन्दर्भ उठाउनु भयो त्यसमा चाहिँ म के भन्न चाहन्छु भने हामी सबै जोडिन्छौँ, डिसिजन अब भनौँ न आफ्नो आफ्नो के छ सामानहरूको, हामीसँग क्यापाबिलिटिज के छ त्यो भनेर हिसाब गरेर हामी बनाउँछौँ, तर फिल्डमा चाहिँ त्यही हिसाबको कोअर्डिनेसन पनि गर्नुपर्छ भन्ने हिसाब राख्दै मैले यो सानो मेरो आफ्नो कुरा यहाँ सक्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद प्रहरी उपरीक्षकज्यू। अब हामी कार्यक्रमको निकै अन्ततिर आएका छौँ। यहाँहरूका केही जिज्ञासाहरू, केही प्रश्नहरू, केही सुझाव सल्लाहहरू छ भने यहाँहरूले राख्न सक्नुहुनेछ। गैसस महासङ्घको अध्यक्षज्यूले हात उठाउनु भएको छ। हुन्छ, यहाँले प्रश्न राख्न सक्नुहुनेछ।
मैले अलिकति यो अघि नै राखिसकेको थिएँ, त्यसमा पूरक क्वेसन जस्तो भनौँ, पूरक कुरा गर्छु। खासमा अस्ति भर्खर मात्रै म चौरा चौताराबाट फर्किँदै थिएँ। चौरा चौताराबाट फर्किने क्रममा म चाहिँ अघिल्लो दिन आएँ। मेरो एकजना साथी चाहिँ उतै रोकिनु भएको थियो। उहाँले चाहिँ अब त्यहाँको पब्लिक गाडीमा आउने भन्ने सन्दर्भमा कुरा भइसके पछाडि उहाँले त्यहाँबाट आउने बेला 34 किलोमिटर बाटो छ। त्यो 34 किलोमिटर बाटोमा 2000 रुपियाँ भाडा छ। यहाँ ट्राफिकको उपस्थिति पनि देखिरहेको छु, अब सरहरू पनि हुनुहुन्छ। 2000 रुपियाँ भाडा छ। अनि 2000 रुपियाँ भाडा तिरेर आउने त कुरा भयो, आइसके पछाडि एउटा गाडी त्यहाँ बोगटीको गाडी फुलपातेबाट जान्छ, त्यो गाडीको गियर बक्स पनि खसेको छ, ढोकाको लक पनि छैन, गियर बक्स तारले बाँधेको छ, ढोका चाहिँ प्लास्टिकको रसीले बाँधेको छ। इमर्जेन्सी कसैले जम्प गर्नुपर्ने अवस्था आयो भने त्यहाँनिर के अवस्था हुनसक्छ? त्यस कारणले त्यस्ता गाडीको नियमन कसले गर्ने हो? त्यस्ता गाडी सडकमा गुडिरहेछन्, त्यस्ता गाडीलाई गुड्न दिने हो कि होइन? त्यो कुरा म फोटो चाहिन्छ भने म फोटो देखाउँछु। गियर बक्स पनि बाँधेको छ, ढोका पनि बाँधेको, ढोकाको लक पनि छैन। त्यस कारणले यस्ता अब मान्छेको प्रत्यक्ष जीवनसँग सरोकार राख्ने विषयमा यसमा हामी संवेदनशील हुने होइन भने कसले यसको जिम्मेवारी लिने सन्दर्भमा मैले एउटा क्वेसन राखेँ। हस्, धन्यवाद।
हुन्छ हेमराज सर, त्यसै गरी गैसस महासङ्घको अध्यक्षज्यूले पनि केही राख्दै हुनुहुन्छ।
श्रद्धेय श्रीमानज्यू, प्रमुख जिल्ला प्रमुखज्यू, मैले तपाईँहरू सम्पूर्णलाई एकदम सम्बोधन गरेँ। अझै मैले खालि वास्तवमा आज एउटा कुरा श्रद्धेय श्रीमानज्यू ज्यूले चाहिँ प्रमुखज्यू जिल्ला अधिकारीज्यूले चाहिँ एउटा यो विगतमा चाहिँ हामी जुन यो अर्को व्यवस्थामा एउटा महत्त्वपूर्ण एउटा अभ्यास थियो, जिल्ला विकास समितिमा बसेर गैर सरकारी संस्था, सरकारी कार्यालय सबैको बृहत् समीक्षा गर्ने, त्यसबाट भएका कामको उपलब्धि हेर्ने एकदम राम्रो अभ्यास थियो। आज त्यो एउटा झझल्को मलाई चाहिँ याद आयो। त्यसै कारणले गर्दा मलाई लाग्छ आज एकदम अत्यन्तै राम्रो प्रयास, धेरै वर्षपछि धेरै श्रीमान सिडिओ साहब आउनुभयो, तर यो लोकतन्त्र आइसकेपछि उहाँको यो एउटा राम्रो प्रयास मलाई लागेको छ। मैले अर्को कुरा यहाँनिर के जोड्न खोजेको छु भन्दा, अब देश बनाउने हो भने आज हामी साँच्चै यो कसले गरिदियो भने सिडिओ साहबले गरिदियो, मेरा नेताले गरिदियो अथवा मेरो सरकारले गरिदियो, अनि यो यस्तो ख्यालले चाहिँ देश चलेको छ। कार्यालयका हाकिम साहबले गरिदिनु भयो, इन्जिनियर साहबले गरिदिनु भयो, डाक्टर साहबले गरिदिनु भयो। आज साँच्चै कसैले गरिदिएको भरमा नागरिक पाइरहेका जस्ता नागरिक अत्यन्तै कस्तो भन्दा रैती जस्तो अवस्थामा देखिन्छ। त्यही भएर वास्तवमा नागरिक शासनका हिसाबले हामीले हेऱ्यौँ भने अब नागरिक जागरुक हुन अत्यन्तै जरुरी छ। यो नागरिक जागरुक यसरी बनाउन जरुरी छ। अब सरकारले साँच्चै भन्ने हो भने हामी जो सरकारवाला निकायहरूले नागरिकलाई चाहिँ साँच्चै यो तलब दिने हाम्रा दाता, एउटा कार्यालयको प्रमुखले मेरो तलब दिने दाता चाहिँ एउटा नागरिक हो भनेर जबसम्म चाहिँ हामी तल्लो तहसम्म चाहिँ हामी जान सक्दैनौँ, तबसम्म यो नेपालको समग्र विकासमा चाहिँ कम टेवा पुग्छ कि भन्ने मैले महसुस गरेको छु। मैले यो धेरै भाषण गर्नुभन्दा पनि म टु the पोइन्टमा चाहिँ जान्छु। आज सेवाग्राहीका हिसाबले महत्त्वपूर्ण पाटो ओगटेको गैर सरकारी संस्थाको क्षेत्र पनि हो र म त्यसको एउटा प्रतिनिधित्व म पनि गर्दछु। मलाई लाग्दछ आज सरकारवाला निकायको एउटा जिम्मेवार पिल्लर म पनि हो र त्यसका हिसाबले धेरै प्रश्न हामी कहाँ पनि आउन सक्छन् र यसका लागि चाहिँ यसको सही उत्तर जनतालाई हामीले दिनुपर्छ, मेरो क्षेत्रबाट म भन्न चाहन्छु। अर्को कुरा चाहिँ मलाई के लागिरहेको छ त भन्दाखेरि चाहिँ अब यो अघि धेरै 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 कुराहरू आयो, सुनिन्छ,
हुन्छ, प्रश्नमा गइदिनु होला, यहाँ भूमिका भन्दा पनि।
धेरै कुराहरू आयो, धेरै कुरा हेम सरले वास्तवमै एकदम उठाइसक्नु भएको छ। अब यो बोक्टानको सन्दर्भमा चाहिँ थोरै, यो बोक्टान यो क्षेत्रको एकदम दुर्गम क्षेत्र छ, जहाँ चाहिँ अहिले पनि हेर्ने हो भने त्यहाँ अहिले एकदम समस्या, हिजो अहिलेभन्दा 5-6 वर्ष अगाडि चाहिँ राम्रोसँग फोन सुनिन्थ्यो, अहिले त्यहाँ फोन चाहिँ तपाईँको चाहिँ आधा कुरा हुन्छ, पुरा कुरा हुँदैन। अब यसका हिसाबले हामी पनि यो नागरिक समाजका हिसाबले उठान गऱ्यौँ, तर हामीलाई सम्बोधन गरिदिने निकाय भएन, एउटा पक्ष। अर्को पक्ष चाहिँ यो जुन गाडी छ त्यहाँ चाहिँ तपाईँ विद्युत, यो विद्युतको पनि सरकारवाला निकाय सायद यहाँ आएको हुनुपर्छ होला। उहाँले 6 महिना मात्रै गएर ठुलो उद्घाटनसहित त्यहाँ चाहिँ विद्युत उद्घाटन गर्नुभयो। त्यहाँको एउटा पालिकालाई उहाँले बाल्नुभयो, एउटा त्यहाँको हुने खाने पसलेहरूको बाल्नुभयो। त्यसपछि गएर उहाँ अरू जनता कहाँ चाहिँ यो 2020-22मा कम्प्लिट हुन्छ भने विद्युत अहिलेसम्म कहाँ छ, यसको खोजनीति गरिदिने निकाय को हो? अनि उहाँ दिपालीलाई फोन गरेर उसले सिधै भन्छ यो त के अरे स्मार्ट कि कुन चाहिँ एनसिएल कि को भन्ने ठेकादार हो भन्ने खालको आवाज आउँछ। त्यो भएर त्यो क्षेत्रको चाहिँ का हिसाबले चाहिँ कहाँनिर चाहिँ यो बिजुली र यो तपाईँको चाहिँ फोनको कहाँनिर हो, यो चाहिँ सरकारवाला निकायले चाहिँ यसको ध्यान जाओस्। अर्को कुरा चाहिँ गाडीको कुरा आइसकेको छ। यो गाडीको दर रेट र गाडीको चाहिँ यो जुन अहिले दुर्घटना हुने कुरा छ, साँच्चै हामी यसको निगमन चाहिँ गर्ने होइन भने अब निकट भविष्यमा हामी कहाँ ठुलो दुर्घटना हुन्छ। बोक्टान क्षेत्रबाट अहिले कैलाली पर डे चाहिँ 20 देखि 30 गाडीहरू कुद्छ धनगढी, यस्तो कुद्छ एउटै गाडीमा आधा बाटो चाहिँ त्यो रुट पर्मिट छ, आधा बाटो चाहिँ अब त्यो रुट पर्मिट छ कि छैन कस्तो छ। त्यो भएर त्यो एरियामा ठुलो दुर्घटना हुनसक्छ। यसका लागि पनि सम्बन्धित निकायको चाहिँ ध्यान जाओस्। अर्को कुरा मेरो चाहिँ जिल्लामा महत्त्वपूर्ण व्यक्तित्वहरू यहाँनिर हुनुहुन्छ। मलाई लाग्छ धेरै साझेदार संस्थाहरू हामीसँग कार्यक्रमका लागि आउनुहुन्छ, त्यसको महत्त्वपूर्ण रूपमा चाहिँ हाम्रो समन्वयको संयोजकजी हुनुहुन्छ र उहाँहरूलाई पनि कार्यक्रममा बोलाउनुहुन्छ र अनुमति लिने सन्दर्भमा चाहिँ हाम्रो सिडिओ साहब कहाँ पनि उहाँहरूले चाहिँ अनुमति लिनुहुन्छ। तर उहाँहरूको छान्ने एरिया, क्षेत्र, उहाँहरूको सबै कुरा हजुरहरूले हेर्नुभयो भने हिजो अस्ति मात्रै निकटम कुनै एउटा म पनि एउटामा बसेँ, मलाई लाग्यो उहाँहरूलाई चाहिँ एकदम नगरपालिका पेरिफेरी चाहिएको छ। यतै मैले यो भन्न खोजेको होइन कि अलिक दुर्गमतिर जान उहाँहरूलाई चाहिँ प्रोत्साहित कसरी गरिदिनुहुन्छ हजुरहरू। यसको रिजल्ट बेसमा जानका लागि हामीले हेऱ्यौँ शिक्षामा यही 10 वर्ष काम गरेको कुनै पालिकाको वडाको रिजल्ट र अहिले कुनै पनि एउटा सानो सपोर्ट नपाउने दुर्गम क्षेत्रको वडाको रिजल्ट हेर्ने हो भने कुनै फरक छैन। त्यो भएर कहिलेकाहीँ चाहिँ दुर्गमतिर जानका लागि हजुरले पहिलो कुरा हजुरहरूको नजर दुर्गममा कसरी जाने, तिमीहरू जान्छौ भने काम गर, होइन भने तिमीहरू काम नगर भन्न सक्ने चाहिँ हजुरहरूसँग यो तागत चाहिँ छ। यसका लागि चाहिँ मैले अनुरोध गरेँ। अब अर्को कुरा चाहिँ सानो वास्तवमा सिडिओ साहबलाई चाहिँ म विगत एक हप्ता यता एउटा सार्वजनिक परीक्षण र सार्वजनिक सुनवाईमा म सहभागी छु। जस म काम सन्दर्भमा त्यहाँ पुगेँ, तर एउटा कार्यालय प्रमुखले गाउँपालिका अध्यक्षले तपाईँ आउनुहोस् है, आज यहाँ चाहिँ सार्वजनिक सुनवाई चाहिँ तपाईँ आउनुपर्छ बस्नुपर्छ भन्दा म आउँदैन भनेर आउनु भएन स्थानीय तह। तर आज म यसो हेर्दा यो सङ्घको सार्वजनिक सुनवाई हो कि सिडिओ साहब त ओभरअल जिल्लाको सबै कुरा हेर्नुपर्छ उहाँले। त्यो भएर यो अलि स्थानीय तहमा चाहिँ यो उहाँको सार्वजनिक सुनवाई चाहिँ ठुलो बजेट खर्च पनि भएको छ, तर जानु पनि हुन्छ। तर कहिलेकाहीँ चाहिँ यो नीतिगत नेपाल सरकारको नीतिअनुसार सार्वजनिक सुनवाई, जनसमीक्षा, सार्वजनिक परीक्षण वर्षमा कम्तीमा 2 पटक गर्ने भन्ने खालको छ। यो खालको चाहिँ कसरी गराउन सकिन्छ स्थानीय तहलाई चाहिँ एकदम हजुरहरूको अलिक कडा निर्देशन भइदिएको भए अझ सजिलो हुन्थ्यो। अर्को कुरा चाहिँ म यो स्थानीय सरकारसँग के जोड्न चाहन्छु भन्दा यो स्थानीय सरकारले चलाउने सवारी साधन छ, यो अत्यन्तै अब छ, तर एकदम मजासँग चाहिँ गुडिरहेको छ। यसको पनि निगमन कसरी गर्न सकिन्छ, यसका लागि पनि म अनुरोध गर्न चाहन्छु। अर्को कुरा चाहिँ मेरो हुन त अलि ठुलै कुरा त म गर्दिनँ। अहिले डोटी जिल्ला साँच्चै यो बसाइसराई हाम्रो यहाँको विकास, समग्र विकासमा समस्या बसाइसराई हो। त्यो बसाइसराईलाई कन्ट्रोल गर्नका लागि कहाँनिर चाहिँ हाम्रो इन्फ्राम छ, स्थानीयको योजना प्लानमा चाहिँ हामी कहाँनिर चाहिँ जान सक्छौँ। अहिले साँच्चै भन्ने हो भने अहिले यहाँ त कस्तो हुन थाल्यो भने अब यो डोटीको दक्षिण क्षेत्र, विशेष गरी 2 नम्बर क्षेत्रतिर त सरदरमा दिनको 5 देखि 7 जना चाहिँ तराईतिर झरिरहेको छ, त्यो अवस्था चाहिँ देखिन्छ। त्यो भएर यसलाई पनि हामीले चाहिँ अब बनाउने स्थानीय तहले यहाँ लगानी लगाउने, यहीँ चाहिँ कम्तीमा एक खालको चाहिँ यहाँको जनतासँग, यहाँको विकाससँग चाहिँ सम्मेलन हुने खालको चाहिँ वातावरण बनोस्। मैले यति कुरा राखेँ। हस्, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद। अन्य केही प्रश्न जिज्ञासाहरू भए यहाँहरूले राख्न सक्नुहुनेछ। हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ।
अब एकचोटि भनिहाल्यो, अर्कोचोटि भन्नु नपाइने।
हुन्छ, केही प्रश्न नदोहोरिने तरिकाले यहाँले प्रश्न राख्न सक्नुहुनेछ।
तिम्रो फोटो त आइसक्यो, अब कतिचोटि भन्ने हो?
यहाँ जनताले सुन्नु, पब्लिकको जनताले
त्यो अरू पढ्छन्
हुन्छ, नदोहोरिने तरिकाले प्रश्न राख्न सक्नुहुनेछ।
ल, यो सर्टकट गर्नु, नदोहोरियोस् प्रश्न।
मेरो क्वेसन अब समन्वय प्रमुखज्यूलाई छ। यो निजामती कर्मचारी कामै गर्न लागेको छ, माइक हेलो छैन। हेलो, निजामती कर्मचारीको भवन बनिएको छ, तोडफोड भइसक्यो। तपाईँलाई थाहा छ, शिखरमा अस्ति हामी गएको चाहिँ एउटा के अरे त्यो भवन बनिएको छ, ठ्याक्कै यो सालमुनिभन्दा अलिकति माथि गइसकेपछि ठुलो बिल्डिङ छ, त्यहाँको सिसा पनि तोडफोड भइसकेको छ।
के को भवन? कहाँनिर?
त्यो
के को भवन भन्नुभयो? ए, हाम्रो द्वारिका देवी ठकुरानी,
द्वारिकादेवी ठकुरानीको चाहिँ के भवन बनिएको छ, त्यसको सिसा तोडफोड भएको छ ठ्याक्कै।
द्वारिका देवी भवन त म त
हजुर हजुर। अनि सुन्नुहोस्, अब अर्को कुरा सुन्नुहोस्, यो सेती सभा हल छ, यहाँ जनताको तर्फबाट मैले बोल्नुपर्ने भएको छ, पब्लिक छँदै छैन होइन, म कार्यालय प्रमुख केही हामी त्यो भएर अब सेती सभा हल छ, सेती सभा हलको साउन्ड सिस्टम यताउति कस्तो होइन, त्यो सेती सभा हल खास प्रयोग भएको जस्तो लाग्छ तपाईँहरूलाई होइन विभिन्न। अनि अर्को छ गाडीको सिट, अस्ति एउटा नियम लागेको थियो, पछाडिका ढाला के अरे काटकुट गरेको थियो, सिट हटाएको थियो, फेरि अझ उही खाटका उही सुइना भन्ने जस्तै छ होइन। भाडा दरको कुरा एकचोटि पर किलोमिटर 7 रुपियाँ समथिङ लागेको थियो, थुप्रै कुराहरू छन्। अनि त्यसपछि यो भोलतडाको चाहिँ बस्ती जोखिममा छ, यावत कुराहरू छन्, यो चाहिँ मनन गरिदिनु।
भोलतडा कि यहाँ कोइरालकोट कहाँ हो?
भोलतडा अब सेतीमा चाहिँ अब यसो सायद सबै ठाउँ यो सायद लगायत भूकम्प यो विपदको बारेमा चाहिँ साइरनको व्यवस्था होस्, जस्तो एम्बुलेन्सको जस्तो साइरन छ, हामीले त्यो विपद भएको ठाउँमा अब यहाँ त्यो भूकम्पबाट घर बनाउने त गफै मात्र भयो। हस्, मेरो प्रश्न यही सकियो।
हुन्छ, धेरै धेरै धन्यवाद। अब यहाँहरूका कसैका प्रश्न छन् भने यहाँहरूले अन्त्यमा राख्न सक्नुहुनेछ, नभए म यो जिज्ञासातर्फ जोड्न चाहन्छु। थोरै यो गाडी भाडाको कुराहरू, यातायातको कुराहरू
हामीले
अनुगमन गर्ने निकाय पनि भयो हुनाले यहाँ ट्राफिक प्रमुख पनि हुनुहुन्छ।
अनि यातायात कार्यालय छ, त्यसको लागि पुलिस छैन, उहाँले नबुझेर भन्नु।
हुन्छ, ट्राफिक प्रहरी प्रमुख हुनुहुन्छ। यहाँहरूले अनुगमनको पाटो जसो प्रश्न उठिसकेपछि त्यो जिज्ञासा यहाँहरूले मेटाउनु पनि पर्ने हुन्छ। गाडी सवारी गाडीको कुराहरू हेमराज सरले उठाउनु भएको छ। 34 किलोमिटरमा 2000 भाडा लागेको कुरा, त्यसै गरी यात्रुहरू चाहिँ निकै गोचागोच गरेर बसेको कुराहरू केही दिन अगाडि पनि यहाँहरूले देख्नुभयो होला। सार्वजनिक रूपमा एउटै गाडीमा 30-40 जना बसेको कुराहरू, जस्तो गाडीलाई पनि जोडमोड गरेर सञ्चालन गरिरहेको कुराहरू, यसमा तपाईँहरू अनुगमन गर्नुहुन्छ या गर्नुहुन्न, या देख्नुहुन्छ या देख्नुहुन्न, के छ खास? ट्राफिक प्रहरी प्रमुखज्यू।
जय नेपाल। म ट्राफिक प्रहरी वरिष्ठ महानिरीक्षक, जिल्ला ट्राफिक कार्यालयको प्रमुख तेजबहादुर सौद। म आएको पनि धेरै भएको छैन, 5 बजे यहाँ आएको। यहाँको परिस्थिति हेर्दाखेरि तपाईँहरूले राख्नु भएको यो बढी भाडा भनेर राख्नु भएको छ, राख्न त भयो, तर कम्प्लेन कहाँ गर्नुभयो त्यो थाहा भएन। म आएको उसमा मलाई यो गाडीले, यो फलानु गाडीले बढी भाडा लियो भन्ने कुरा पनि आएको छैन अहिलेसम्म। उसमा अरू तपाईँहरूको अरू यो भन्दाखेरि तपाईँहरूले हामीले
यस्तो छ, प्रश्न
त्यो उसमा ठिकै छ। चेक जाँच गर्दाखेरि हामीले यी कुराहरू हेर्ने हो, जस्तै बढी भाडा लिएको त्यो कसरी के छ भने त्यो पनि सोध्छौँ। तर हामीले के भने निश्चित एरिया तोकिया हुन्छ, निश्चित एरियामा हामीले निश्चित टाइममा चेकिङ राखिरहेको हुन्छ। त्यो चेकिङको टाइममा यस्ता तपाईँहरूको यो बढी के अरे ओभरलोड गाडी अनि त्यस्ता त्यो लाइसेन्स बिलबुक अनि त्यो नबोकेका गाडीहरू त्यो एरियामा नै आउँदैनन्। अब पार्किङ गरिराखेका गाडी कतैतिर राखिरहेका, घरतिर राखिरहेका, बसघरमा राखेका गाडीलाई हामीले तेरो तपाईँको त्यो के अरे लाइसेन्स छ, बिलबुक छ भनेर सोध्दैनौँ, चेकिङ अवधिमा राखेर मात्र हो। अरू तपाईँको अर्को यो सवारी साधन चाहिँ लास्टै कसैको के पट्टै छैन केही छैन भनेर भन्नुभएको छ। हामीले चेक जाँच गर्दाखेरि त्यो सवारी जाँचपास भन्ने हुन्छ, त्यसले नै रिन्यू गर्दाखेरि जाँचपास ठिक छ भनेपछि गर्ने हो, त्यतातिर छैन। तर एउटा गाडीमा नामै टिकेर ठोकेर आउन म त्यो गाडीलाई चाहिँ नियमन गर्छु मैले। अरू हामी अरूभन्दा पनि कम्प्लेन गर्नुभन्दा पनि म यहीँबाट सबैलाई के अनुरोध गर्दैछु भनेपछि कस्तै त्यस्तै ओभरलोड बोकेर हिँडिरहेको गाडी छ या देख्नु भएको छ भनेपछि तपाईँहरू पनि नचढिदिउँ। यो खालि ट्राफिक प्रहरी अनि प्रहरीकै काम मात्र नभएर नचढिदिउँ, सिट क्षमता त्यसको जति हो त्यति सबैलाई थाहा छ, न त्यसमा लागिदिउँ भन्ने म अनुरोध गर्दै होइन। अब यसमा उठेका यो कम्प्लेनहरूको नियमन गर्दैछु भन्ने जानकारी गराउँदै बिदा हुन्छु। जय नेपाल।
हुन्छ, धेरै धेरै धन्यवाद। आगामी दिनमा यहाँहरूले अनुगमनको पाटोलाई विशेष जोड दिनुहुनेछ भन्ने आशा पनि छ। अब हामी यो सार्वजनिक सुनवाई कार्यक्रमको निकै अन्ततिर पनि आएका छौँ। यहाँ विभिन्न सवालमा प्रश्नहरू उठेका छन्, ती सवालको बारेमा यहाँहरूले त्यो जिज्ञासा मेटिनेछन् भन्ने हामीले आशा पनि गरेका छौँ। एकचोटि सरले के राख्ने भन्दैन।
सबै सहरी खुलाकरण कार्यालय
हुन्छ।
सेती सभा हलको बारेमा यहाँ एउटा जानकारी गरौँ। आर्थिक वर्ष 82-83 को लागि
माइक नजिक सर, माइक नजिक लगाएर
आर्थिक वर्ष 82-83 को लागि डोटी सभा हल फर्निचर र साउन्ड सिस्टमको लागि हामीलाई 3 करोड अख्तियारी आएको जानकारी गराउन मैले अघि
अलि नजिक सर, माइक माइक नजिक सर।
3 करोडको अख्तियारी हामीलाई आएको छ। हामी नेक्स्ट इयर कार्यान्वयनमा ल्याउँछौँ।
हुन्छ, धेरै धेरै धन्यवाद। अब आज प्रमुख जिल्ला अधिकारीसँग ठोकिएका प्रश्नहरू निकै रहेका छन्। उहाँले पनि टिपोट गर्नुभएको छ। नागरिकता प्रदानका लागि घुम्ती शिविर को के छ प्रक्रिया भन्ने प्रश्न जोडिएको छ। त्यसैगरी दलित प्रमाणीकरण गर्नको लागि 3 पुस्तेको कुराहरू लगायत विभिन्न सरकारका विषयमा उहाँसँग प्रश्नहरू ठोकिएका छन्। त्यो जिज्ञासा मेटिने गरी आफ्नो भनाइ राखिदिनको लागि म प्रमुख जिल्ला अधिकारीज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद पत्रकार महासङ्घ डोटीको अध्यक्ष र आजको कार्यक्रमको सहजकर्ताज्यू। आजको यो सार्वजनिक सुनवाई कार्यक्रममा जिल्ला प्रशासन कार्यालय र जिल्ला स्थित अन्य सरकारी कार्यालयहरूसँग सम्बद्ध आबद्ध विभिन्न किसिमका जिज्ञासा, सल्लाह, सुझाव राखिदिनुहुने सम्पूर्ण आदरणीय महानुभावहरू, यहाँहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। कम्तीमा पनि सरकारी कार्यालयहरूलाई आफ्नो कार्य सम्पादन स्तर उत्कृष्ट बनाउनको लागि यस्ता किसिमका कार्यक्रम, यस्ता किसिमका सल्लाह, सुझाव, जिज्ञासा जरुरी छ, आवश्यक छ। त्यही आवश्यकतालाई महसुस गरेर यो कार्यक्रम आयोजना गरिएको हो। सङ्ख्यात्मक रूपले आम सर्वसाधारण सेवाग्राहीहरूको उपस्थिति यहाँ छैन, तर ती आम सर्वसाधारण सेवाग्राहीहरू जिल्लाभरिका यहाँ आउन सक्ने स्थिति पनि हुँदैन। उहाँहरूको प्रतिनिधित्व जिल्ला स्थित गैर सरकारी संस्था, नागरिक समाज, पत्रकार, सञ्चार जगतले गरेको हुन्छ।
जो यथेष्ट मात्रामा यहाँ हामी कहाँ आइपुगेको छ भन्ने मलाई लागेको छ। त्यो भएको हुनाले यहाँहरूको सबैको गुणस्तरीय जिज्ञासा, सल्लाह, सुझावप्रति म पुनः आभार प्रकट गरेँ। जिल्ला प्रशासन कार्यालय र जिल्लाका अन्य सरकारी कार्यालयहरूसँग उठेका जिज्ञासा र हाम्रो कार्यालय अझ कसरी प्रभावकारी बनाउने र कार्य सम्पादन स्तरलाई कसरी राम्रो बनाउने भन्ने नै यहाँहरू सबैको चासो र सरोकार हो। यदि हाम्रो कार्य सम्पादन स्तर र हाम्रो काम प्रभावकारी भयो भने जनताले प्राप्त गर्ने सेवा छिटो छरितो गुणस्तरीय रूपमा प्राप्त गर्दछन्।